काठमाडौँ आएर अनामनगरको बाटोमा हिँड्दै गर्दाखेरि आज 6 वर्ष पहिलाको कुरा, पहिलोपल्ट काठमाडौँ गाउँबाट झरेको 7 वर्ष पहिलाको कुरा, गाउँबाट झरेको मान्छे हिँड्दै गर्दा टाइसुट लगाएको मान्छे ब्रोकरहरूबाट झरेकै होलान्, कतै ब्याङ्कबाट झरेर होला, त्यो ठाउँ होला, के गर्छन् होला यिनीहरूले, ठुल्ठुला गाडी कुट्दाखेरि अचम्म लाग्थ्यो कि। आज मैले त्यहीँ आफ्नो अफिस बनाएको छु। That is a journey given by stock market. When you make money, when you are in profit, your confidence is on the sky के।
You feel invincible अझै।
ठ्याक्कै यही नै। मसँग त्यो बेला 5-7 लाख रुपियाँ थियो, अनि सहकारीबाट अर्को 10 लाख रुपियाँ लोन निकालेर अनि मार्केटमा हालेको थिएँ कि मैले। त्यो भएर पनि मैले बजारलाई त्यो कारोबार नआउँदा चाहिँ डराएको हो कि पैसा हालेको छ त्यो पनि लोनको, अनि त्यसपछि घाटा भयो भने चाहिँ त्यसपछि घाटा। Nobody is willing to accept that I am wrong के। मैले एउटा स्टकमा लस गरेँ, market is saying on your face that you are wrong, तैँले गलत डिसिजन गरिस् भनेर मार्केटले अन your face भने हो कि तपाईँलाई चाँटा मारिरह बजार। तर हामी के भन्छौँ, इगोले त त्यो एक्सेप्ट गर्नु दिँदैन, बरु यसलाई म अर्को एक महिना होल्ड गरिदिन्छु तर ब्रेक इभन नाफामा निस्किन्छु नै, अनि स्टक तल जान्छ, गएको गइ हुन्छ। अनि यस्तो स्टेज नआउँदासम्म निस्किँदैनौँ जबसम्म बाध्यता हुन्छ, अब सहन नसकिने हुने बेलासम्म होल्ड गर्छ।
कुनै पनि स्टकमा मजाले ट्रेन्ड चल्यो, ट्रेन्ड किन चल्छ त? किनभने त्यसमा अभियसली बिग मनी त इन्भल्भ हुनै पर्यो, नत्र भने ट्रेन्ड नै त चल्न सक्दैन। त्योबाट चाहिँ बिग मनीहरू एक्जिट गरे भनेर चाहिँ कसरी थाहा पाउने?
यो चाहिँ अलि ट्रिकी छ। हाम्रो बजारमा चाहिँ एकदम फ्लोर सिट हेर्ने बानी हुन्छ उनीहरूलाई चाहिँ। त्यही एउटा स्टक चाहिँ चलाउन थाल्यो, अब कुनै टुल्सहरूमा गएर ल यति पर्सेन्ट एउटा ब्रोकरबाट बाइङ त्यो भन्ने।
मार्केटमा छिर्दाखेरि पैसा त जो कोहीले पनि गुमाउँछ, अझ बिगिनर टाइममा पनि सबैले गुमाउने नै हो, तर गुमाएको पैसा भनेको फेरि कमाउन सकिन्छ क्या। तर एकचोटि यदि मार्केटप्रतिको कन्फिडेन्स लुज भयो नि, मार्केटबाट कमाउन सकिँदैन भने नि, त्यसपछि त साँच्चै कमाउनै सकिँदैन यो मार्केट। तिमीलाई थाहा छ ट्रेडर्सको one of the biggest mistake के हुन्छ?
योभन्दा अलिक म कन्ट्रोभर्सीमा पनि पर्छु होला होइन, तर
आजको पोडकास्टमा मसँग यस्तो व्यक्ति हुनुहुन्छ जसको जर्नी चाहिँ कता कता मेरो जस्तै छ। उहाँ सानै उमेरदेखि सेयर मार्केटमा लाग्नुभयो र मजाले नै लाग्नुभयो, लागिरहनु भएको छ। तपाईँहरूमध्ये कतिले उहाँको भिडियोज पनि हेर्नुभएको होला ग्रोमोर भन्ने च्यानलमा। उहाँ हुनुहुन्छ मिस्टर रमेश काफ्ले। आजको यो कुराकानीमा चाहिँ मैले उहाँको बारेमा अझै गहिराइमा जान्ने प्रयास गरेको छु। उहाँले कसरी ट्रेडिङ गर्नुहुन्छ त, कसरी चाहिँ एनालिसिस गर्नुभएको छ, यो सबै विभिन्न टपिक्समा हाम्रो कुराकानी भएको छ। विशेष गरी यदि तपाईँ अझ यङ हुनुहुन्छ, मार्केटमा ग्रो गर्न चाहनुहुन्छ भने त झन् आजको यो पोडकास्टबाट तपाईँहरूले धेरै कुरा पाउनुहुनेछ। सो अन्तिमसम्म मजाले हेर्नुहोला। र सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई मनीमित्रको बारेमा भन्न चाहेँ। मनीमित्र भनेको चाहिँ एउटा एप हो जहाँ तपाईँले मार्केटलाई चाहिने विभिन्न डेटा, इन्फर्मेसन, फिचर्सहरू एकैसाथ पाउन सक्नुहुन्छ। यदि तपाईँ अहिले मार्केटमा हुनुहुन्छ भने चाहिँ यो एप एकदमै युजफुल हुनसक्छ। सो मजाले डाउनलोड गरेर अथवा वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। अब चाहिँ लागौँ पोडकास्टतर्फ। Welcome to the podcast Ramesh.
Thanks sir, thank you Shakti. So लामो समयदेखि गर्न खोजिरहेको थियो, फाइनल्ली आज आइयो।
तिमीलाई स्टक मार्केट भन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ?
एकदम यो रमाइलो अनि इमोसनल खालको क्वेसन भयो कि यो चाहिँ। सो एकजना गाउँको मान्छे होइन, सो अलिअलि पढिरहेको मान्छे, लाइक स्टक मार्केट भनेको एकदम यो हामीले खासमा भन्नुपर्दा ठुलो ठुलो मान्छेहरूले गर्ने खालको सुनिन्छ। एकदम पढिरहेको मान्छे, इन्जिनियरिङ गर्छु भन्ने मान्छेलाई चाहिँ एक्कासी घुमाएर अनि पैसा, फाइनान्स, स्टक मार्केटहरू, इन्भेस्टमेन्ट अरे त्यस्तो ठाउँमा लिएर आउने भनेपछि त केही पनि नभएको ठाउँबाट आजसम्म यहाँसम्म ल्याउने एउटा यो जीवन्तै उदाहरण जस्तो भयो कि, एकदम लाइफ लाइन जस्तो नै कम ठाउँ भयो मेरो लागि stock market भन्ने। It's a place that made my dreams come true अथवा चाहिँ that will make my dream comes true जस्तो भयो। सो एकदम त्यही मुटुको नजिक भनौँ न, यस्तो ठाउँ जस्तो लाग्छ म चाहिँ। मेरो चाहिँ एकदम इमोसनल कनेक्सन पनि भयो कि स्टक मार्केट भयो। अरूको लागि डिफ्रेन्ट होला, but for me it's like a blessing.
तिमीले अहिले के के गरिरहेछौ?
सो अहिले मैले गरिराखेको भनेको चाहिँ सबैभन्दा पहिला त हामी स्टक मार्केटमै छौँ, ट्रेडिङ इन्भेस्टिङ भइहाल्यो।
ट्रेडिङ इन्भेस्टिङ भइहाल्यो।
तर अरूले बाहिर देखिरहेको कुरा भनेको कन्टेन्ट पनि बनाइरहेको छौँ हामीले। सो
Oh yes, of course है, ग्रोमोर।
ग्रोमोरमा हामी कन्टेन्ट्सहरू बनाइरहेको छौँ, त्यो पनि भइहाल्यो। त्यसको बाहिरको कुराहरू भनेको चाहिँ मैले अहिले सिएफए पढिरहेको हो। सिएफएमा चाहिँ भर्खर भर्खरै नै पढ्न त अलिक पहिलादेखि सुरु गरेको, तर त्यो पहिला फर्मल थिएन, अहिले चाहिँ अलिक राम्रोसँग गइरहेको छु। पढ्ने भयो, स्टक मार्केट भयो, हाम्रो इन्भेस्टमेन्ट कम्पनी पनि छ, त्यहाँबाट हामीले विभिन्न कम्पनीहरूमा इन्भेस्ट पनि गर्छौँ, not only listed company, pre-IP होला अथवा त्यो पनि नभएको जस्तै सिम्पल बिजनेसेसहरूमा पनि गर्छौँ। त्यही नै भनेपछि इन्भेस्टमेन्ट नै भयो मेजोरिटी भनेको त। अब हाम्रो फिल्डको छोड्नै नै नसकिँदो रहेछ होइन, एनी टाइम त्यही हुन्छ, तर अरू भनेको चाहिँ जस्ट क्याजुअल एक्टिभिटी नै भइहाल्यो।
तिमी यो स्टक मार्केटमै चाहिँ कसरी छिर्यौ त एन्ड when, कहिले?
त्यो ठ्याक्कै यो कहिले भन्नु त म पढिरहेको छु, 11 सकेको थिएँ कि मेरो 11 चाहिँ। म साइन्स पढेको भए पहिलेदेखि पढ्नमा चाहिँ अगाडि म त पहिला इन्ट्रोभर्ट एकदमै नबोल्ने खालको थिएँ कि, केही नबोल्ने, आफ्नो मात्रै पढ्ने 9, 10 सम्म थियो। अनि 11मा पुगेपछि हामी चाहिँ हल्का त्यो साथीहरू सर्कल पनि अलिक चेन्ज भयो क्या मेरो। अनि त्यसपछि हामी त पुरै मोटिभेसनल स्पिकर भएर कति ठाउँमा गएको पनि छ 11मा पढ्दा। अहिले पनि छ होला, हामी दाङतिर जाने बुटवलतिरको मान्छे, अनि गएर सेमिनारहरू गर्ने। मेरो साथी त्यस्तै त्यस्तै थियो, ऊ चाहिँ अलिक पोइट सोइट गर्नेवाला एकजना, अनि उसकै सङ्गतमा लागेर चाहिँ म अलिक बोल्न थालेँ। त्यसपछि 12मा चाहिँ त्यो भएको थियो। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ स्टक मार्केटमा मलाई त्यो रिच ड्याड पोर ड्याड पढेपछि इन्ट्रेस्ट लाग्यो कि। हाम्रो घरमा पनि पहिला स्टक मार्केटको राम्रो अनुभव चाहिँ थिएन कि खासमा घरमा चाहिँ इमेजमा। हाम्रो बाबाहरू चाहिँ इन्डियामा पहिल्यैदेखि 7, 8 आज पनि भन्नुहुन्छ, त्यो बेलामा बिटकोइनहरू पाइरहेको थियो, कुरा गर्थे साथीहरूले, तर गरिएन भन्नुहुन्थ्यो। आज स्टार्टिङ फेज बिटकोइन त्यो बेलामा नि इन्डियातिरै हुने। 2015-16तिर उहाँहरूले इन्डियाको स्टक मार्केटमा अलिअलि इन्भेस्ट गर्नुभएको रहेछ। अनि सेयर बजार बजार भनेर आउँदा पनि, तर जे होस् राम्रो चाहिँ अनुभव थिएन उहाँहरूको पनि, केही पनि नजानेको नि त, साथीहरूको लैलैमा लाग्यो। त्यो बेलामा इन्डियाको मार्केट बढेको बेलामा हालेको, लस भयो। अनि घरमा पनि मम्मीहरूलाई चाहिँ अलिअलि गुमाउनु भयो भन्ने चाहिँ थियो। अनि मलाई त्यस्तो धेरै चाहिँ थाहा थिएन, तर यहाँ चाहिँ अलिअलि यो राम्रो होइन जस्तो चाहिँ लाग्थ्यो कि सुरुमा चाहिँ। पछि पढेपछि चाहिँ ल राम्रो रहेछ, स्टक्स बोन्ड्स ETF के के भनिरहेको छ त्यो रोबर्ट टी कियोसाकी भन्ने मान्छेले, त्यो त रमाइलो रहेछ कि भनेर मैले भिडियो हेर्न थालेँ इन्डियन युट्युबमा स्टक मार्केट होइन, त्यस्तो त्यस्तो कन्टेन्ट सर्च गरेपछि नेपालीको चाहिँ आउँदैन थियो। अलिअलि रविन्द्र भट्टराईले कता कता ट्रेनिङ दिएको खालको भिडियोजहरू आउने, तर त्यस्तो धेरै थिएन कि। रिसेन्ट टाइममा त हामी धेरै क्रिएट गर्न थालेका छौँ।
थिएन।
अनि त्यो बेलामा मैले प्राञ्जल कामरा भन्ने छ नि इन्डियामा, अनि त्यस्तै अरू क्रिएटर छ, मलाई धेरै चाहिँ याद छैन नामहरू, तर त्यहाँ देखेपछि चाहिँ सुरुवात सिकाइ पनि इन्डियन स्टक मार्केट भयो कि। अनि स्टार्ट पनि त्यही नै गरेँ मैले। त्यस धेरै लामो समय त होइन, तर डिम्याट सिम्याट चाहिँ बाबालाई खोल्नुहोस् न भनेर अनि त्यहाँबाट चाहिँ मैले गरेको थिएँ। सुरुमा अब नर्मल्ली इक्विटी डेलिभरीमा ट्रेड लिने भनेको सेयर किन्यो अनि किनेर खातामा आएपछि बेच्ने अथवा नर्मल्ली बेच्ने भइहाल्यो। तर त्यसमा चाहिँ सानो किन्यो 5% फाइदा पनि हाम्रो जस्तो सर्किट लाग्ने पनि जनरली हुँदैन थियो लार्ज पुल अफ स्टकमा। अनि त्यो चाहिँ मजा आयो। कुनै बेला नाफा कुनै बेला घाटा होला, 10,000को सेयर किनेको छ 10% पनि फाइदा हुने कुरै छैन, 3-4% हुँदा 200-400 त के पैसा गर्नु जस्तो भयो। भिडियोज हेरेको छ युट्युबरहरूको करोड कमायो भनिहाल्छन् फेरि। अनि त्यसो भए चाहिँ अप्सनमा छिर्नु पऱ्यो भन्ने भयो। अप्सनमा त 50x 50x leverage लिएर हान्नु पाइने, 13,000को लट साइज आउँथ्यो कि निफ्टीको, त्यो चाहिँ लेख्थेँ मैले। अनि त्यहाँ चाहिँ म नमजाले लस गरेँ अप्सन। अनि अहिले मलाई आएर रियलाइज हुन्छ, रिसेन्टली मैले 1-2 वर्ष पहिला डेटा पढाएको थिएँ कि अप्सनमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा 97% people make loss, 3% मान्छे छ नि त्यो 3%को पनि 80% are on break even अरे कि। अनि बचेको स्मल चङ्कले पैसा बनाउँछन् and maximum of them are institutional investors जोसँग लार्ज फन्ड छ।
हो।
तर हामीलाई त अब एउटाले गराएको छ भने त पोसिबिलिटी जस्तो लागिहाल्छ, सो ग्याम्लिङ जस्तो नै भइहाल्यो। त्यो अनुभव त्यहाँ राम्रो भएन उनलाई। त्यही बेलामा नेपालको मार्केट पनि ठ्याक्कै इभल्भ भइरहेको थियो कि अनलाइन ट्रेडिङ धेरै पपुलर थिएन, भर्खर भर्खर आएको रहेछ 2018मा, त्यो 19को कुरा हो। अनि त्यतिखेर चाहिँ अनि स्टक मार्केटमा नेपालमा आएको देखेपछि अलि चर्चा हुन थालेपछि म आएको थिएँ। नेपालको स्टक मार्केटको जर्नी हेर्न त्यो गुराँस लगवित्तको हेरै पुग्छ मेरो लागि चाहिँ। त्यो ठ्याक्कै त्यो सुरुमा आएर लिस्ट हुने कारबार हुने ठ्याक्कै मैले देखेको पहिलो स्टकहरू जस्तो नै भयो कि। गुराँसको चाहिँ मैले एकदम धेरै याद छ। अनि त्यही नै पनि अब मेरो स्टक मार्केटको जर्नी कति भयो भने पनि गुराँसको चार्ट खोल्ने अनि हेर्ने गर्दा हुन्छ कि। त्यो ठ्याक्क इन्डियाको मार्केट गर्ने अनि त्यसपछि नेपालमा आइपिओ भर्ने, सेकेन्ड्री मार्केट सँगसँगै जस्तो नै भएर चाहिँ स्टार्ट गरेँ।
त्यो स्टकको र तिम्रो इन्ट्री लगभग उस्तै नै भयो।
सबै सँगै नै, नेप्सेमा डेबी दुईजनाको नै सँगसँगै नै भयो।
ग्रोथ चाहिँ मेबी तिम्रो बढी भइरहेछ होला।
होइन, उसले पनि रिटर्न चाहिँ दिएनै होला सायद।
भन्दाखेरि तिमीले आइपिओ सेकेन्डरी दुवैबाट सुरु गर्यौ?
हो, धेरै जसोको चाहिँ कस्तो हुन्छ अब अहिले पनि हामीलाई हेरिरहनु मान्छेहरूको चाहिँ अब पहिला त आइपिओ नै भर्छौँ हामी, त्यसपछि बल्ल आइपिओमा नाफा भएपछि ल सेकेन्ड्रीमा पनि हुँदो रहेछ है भन्ने खालको फिल हुन्छ। तर मेरो चाहिँ अब मार्केट गर्नुपर्छ भन्ने त बाहिरबाट सानो अनुभव 6 महिना जति गरेँ होला मैले, त्यो पनि सिरियसली थिएन। अनि अलिअलि पैसा धेरै डिप्लोय पनि गरेको थिएन। अनि यहाँ चाहिँ आइपिओ र सेकेन्ड्री सँगै भयो कि, किनकि उता त टेक्निकल हेर्ने चार्टहरू हेर्ने गरि नै रहेको, अनि यहाँ चाहिँ आइपिओ र त्यो चाहिँ सँगसँगै नै भयो, आइपिओहरू पनि भर्ने अनि मार्केट पनि गर्ने। तर मलाई फन्ड दिएको भनेको चाहिँ आइपिओले नै, म ठुलो पैसा लिएर बजारमा छिरेको त हुँदै होइन, ठुलो पैसा त आज पनि छैन भनौँ। तर जे होस् अब त्यो बेलामा चाहिँ स्टार्ट गरेको चाहिँ आइपिओबाट नै भयो।
तर त्यति बेला जुन मार्केटको सिनारियो थियो, अब आइपिओ पनि चाहिँ भरे कि पर्ने अवस्था थियो नि त लघुवित्तहरूको विशेष गरी। अनि त्यो एउटा कमाइको अनुभव भइसकेपछि चाहिँ मार्केटमा कस्तो हुन्छ भने ल कमाउन सकिन्छ भन्ने कन्फिडेन्स आउँछ क्या।
एब्सोल्युटली।
र अब फेरि कसैले गुमाएको अनुभव छ भने उसको पछि पनि चाहिँ त्यहाँनिर यदि लसहरू भयो भने ए मार्केट काम छैन, यो मार्केट लाने मात्रै हो भन्ने त्यो पर्सेप्सन हुन्छ होइन।
ठ्याक्कै यो पनि हुन्छ। यो मेरो लागि चाहिँ सेयर मार्केट भनेको कमाइ नै कमाइ जस्तो भयो। मैले गुमाएको त इन्डियामा मात्रै, तर म फर्चुनेट छु है, एकदम I feel blessed त्यो कुरामा चाहिँ कि मैले गुमाउने बेलामा सानो गुमाएँ, किनकि स्टार्ट पनि सानो भएको थियो, क्यापिटल पनि सानो, धेरै पैसा पनि मागेको थिएन घरमा। त्यो बेलामा त कमाइ पनि कहाँबाट, त्यो सानै पैसाबाट सुरु गरेको, गुमाउन पनि सानो गुमाएँ। अनि नेपालको मार्केटमा पनि नगुमाएको त होइन, तर कमाउन चाहिँ आइपिओबाट धेरैको कमाएको। अनि त्यो मान्छेले कमाएको छ भने कमाइको अनुभव भएर बजार राम्रो लाग्छ, गुमाइको अनुभव छ भने चाहिँ सेयर बजार भनेको त्यो मान्छेलाई श्राप जस्तो नै हुन्छ कि। मेरो लागि ब्लेसिङ थियो, तर मेरो एकजना ठ्याक्कै एउटा स्टोरी चाहिँ मैले सेयर गर्न चाहेँ। त्यो मेरो एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ एउटा ठुलै कलेजको प्रिन्सिपल जस्तो नै हुनुहुन्छ, उहाँ अहिले चाहिँ रिटायर हुनुहुन्छ। त्यो बेलामा ठ्याक्कै स्टक मार्केटको नेप्से चाहिँ 3000तिर थियो, 2050तिर। म एकदम इलाइट वेभ हेर्ने मान्छे, 2020मा चाहिँ इलाइट वेभको ट्रेनिङ स्ट्रेनिङ लिएर ल गर्ने भन्ने भएको थियो। अनि उहाँसँग जे होस् मैले इलाइट वेभ हेरेर चाहिँ ल त्यो 3050मा ल 5वटा वेभ सकियो नेप्सेको भनेर एक्जिट गरेको, फुल्ली एक्जिट। त्यो बेलामा त एकदम प्योर ट्रेडर नै, इन्भेस्ट गर्ने भन्ने माइन्डसेटै थिएन। पैसा हाल्यो कि निकालिहाल्यो, एक हप्तामा, 15 दिनमा, 20 दिनमा, एक महिनामा स्विङ ट्रेड गर्ने अलि बढी त, तर जे होस् निकालिहाल्ने बानी। अनि म पुरै एक्जिट गरेँ, धेरै पैसा पनि थिएन एक्जिट गर्नलाई, त्यस्तो अप्ठ्यारो पनि भएन। अनि 3050मा एक्जिट गरेको 3100वटा माथि लाग्न थाल्छ बजार, अनि हल्ला पनि 3500 जाने। अनि अलिअलि आफू चाहिँ बायस्ड पनि हुन्छ कि त्यस्तो कुराबाट, बजारमा जान्छ भनेपछि। अनि मैले पनि वेब माथि तानेँ, फिफ्थ वेभ एक्सटेन्सन, अब फिफ्थ वेभ सकेको चाहिँ भने त्यसलाई एक्सटेन्सन भनेर ल 3500तिर धर्का तान्न थालियो। अनि किनेँ मैले, नन लाइफहरू किनेको थियो अलिअलि। त्यो पछि मैले 2900मा एक्जिट गरेँ, 6-7%को लस। त्यो बेलामा ठ्याक्क उहाँ एकजना सरले चाहिँ ल रमेशले अलिअलि गरेको छ, आफ्नै छोराको उमेरको मान्छे म त, उसले गरेको छ भनेपछि के गरेको रहेछ भने यसो बुझ्न आउँदा ल स्टक मार्केट लगानी गर्नुपर्छ। साँझतिर हामी भेटेको थियौँ, ल म चाहिँ ल भोलि चाहिँ 20 लाख जतिको सेयर किन्छु नि भन्नुभएको थियो। अनि मैले 2-3वटा स्टक भने, 3वटा जति भनेको थिएँ मैले। अनि उहाँले भोलि बिहान किन्नु भएछ। अनि किनेपछि कस्तो भएछ भन्दा उहाँको इक्जाम्पल चाहिँ एउटा स्टक किन्नु भएछ, 20 लाख भनेको त राम्रै अमाउन्ट भयो, थोरै 5-10 रुपियाँ बढ्यो होला, बढेपछि त त्यही ठाउँको ठाउँ नाफा भयो। 11.10मा किनेको थिएँ, 11.15मा नाफा भयो। अनि उहाँले चाहिँ अब आफूसँग भएको पैसा जति त्यही दिन साँझ मलाई फोन गरेर रमेश मैले 80 लाखको सेयर किन्दै भन्नु। त्यो भनेको थोरै नाफाको त्यो चाख्यो भने चाहिँ हुन्छ नि, त्यो बाघलाई खुन मिले जस्तो भयो कि उहाँलाई चाहिँ। अनि त्यो गरेपछि उहाँले म्याक्सिमम् डिप्लोय गर्नुभयो। मैले त एक्जिट गरेँ भनेपछि बढ्ला नि त फेरि थोरै घट्ने हो भनेर उहाँले पछि एउटा उहाँको ट्रिपर पनि थियो हार्डवेयर व्यापारीमा, एउटा ट्रिपर बेचेर हाल्नुभएछ। अनि पछि के के बेचेर हाल्दाखेरिमा अलमोस्ट 4 करोड चाहिँ उहाँले मार्केटमा डिप्लोय गरेको, अलमोस्ट 1-1.5 करोड नै लस भयो। त्यो उहाँको अनुभव लस भएको भएर त्यो लस गराउने पात्र जस्तो भयो नि त म त। हेर्नुहोस्, सिकाएको कसले त, मार्केट भनेको कसले त, मैले गएर भैरवामा भिजन सेक्युरिटिज छ त्यहाँ ब्रोकर खोल्नु, खाता खोल्नु चाहिँ त मैले सिकाएको। उहाँलाई सेयर मार्केट नै मन पर्दैन, म आफै पनि मन पर्दैन आजको दिनमा। त्यो कसैको अनुभव चाहिँ लसबाट सुरु भएको छ भने डेफिनेटली त्यो मान्छेलाई मार्केट चाहिँ एकदम नराम्रो नै लाग्छ। तर मेरो अनुभव चाहिँ नाफाबाट भयो, नाफा त होइन तर त्यस घाटा पनि कम भयो। अनि हामीले अध्ययनमा पनि बढी फोकस गऱ्यौँ। अनि हाम्रो माइन्ड चाहिँ काँचो पनि थियो कि हामी जस्तो पनि सेफ भइदिने, तर उहाँहरूको त म्याच्योर्ड खालको माइन्ड भयो, सो सेफ हुन गाह्रो हुन्छ। त्यस कारणले जस्तो अनुभव आफ्नो सुरुमा छ बजार त त्यस्तै नै लाग्दो रहेछ। त्यो मलाई आज वरदान जस्तो लाग्छ, मलाई खुसी लाग्छ म यो क्षेत्रमा जोडिएँ भन्दा उहाँलाई चाहिँ त्यो क्षेत्रै इन्ट्रोड्युस नभएको भए हुन्थ्यो जस्तो लाग्छ होला। त्यो अनुभव चाहिँ आफ्नो जस्तो रह्यो, बजारलाई आफूले त्यस्तै नै देखिन्छ भन्ने जस्तो भयो।
मार्केटमा छिर्दाखेरि पैसा त जो कोहीले पनि गुमाउँछ, अझ बिगिनर टाइममा पनि सबैले गुमाउने नै हो। तर गुमाएको पैसा भनेको फेरि कमाउन सकिन्छ क्या। तर एकचोटि यदि मार्केटप्रतिको कन्फिडेन्स लुज भयो नि, मार्केटबाट कमाउन सकिँदैन भने नि, त्यसपछि त साँच्चै कमाउनै सकिँदैन यो मार्केट।
एब्सोल्युटली। अब यो बजार भनेको पनि त्यस्तै नै छ कि, यो भनेको सबै कुरा कन्फिडेन्स अथवा त्यो ट्रस्टमा पनि त चलिरहेको हो नि त। सो लस भयो भने यो बेचेर म निस्किन्छु अनि अर्कोमा प्रफिट गर्न सक्छु भन्ने भयो भने पो मान्छेले आफ्नो लुजिङ स्टक्सबाट निस्केर विनिङ स्टक्सतिर लाग्छ। होइन भने त त्यो मान्छे डिप्रेसनमा जाने, प्यानिक हुने, त्यो स्टक सकेसम्म त हामी बेच्दै बेच्दैनौँ, बेच्यो भने पनि अब नफर्किने गरी चाहिँ गर्छौँ। ठ्याक्कै त्यो इनिसियल अनुभव अथवा चाहिँ आफूले कसरी स्टार्ट गरिन्छ भन्ने त धेरै नै इम्प्याक्ट चाहिँ पार्छ।
ओके, तिमीले अब ओभर this years सुरु गर्दादेखि आजसम्म आइपुग्दाखेरि तिम्रो लामो समय पनि भइसक्यो, more than 5 years, right?
सो हाम्रो नेप्से चाहिँ, नेपाल सेयर मार्केट कसरी चाहिँ अगाडि बढिरहेछ त? पहिला कस्तो थियो, अहिले कस्तो छ, कसरी अब्जर्भ गरिरहेछ तिमीले?
यो एकदम रमाइलो। जस्तै अब तपाईँले जस्तै हामी आज कुरा गरेर चाहिँ ठुल्ठुलो मान्छेहरू बजारमा 20औँ वर्षको अनुभव भएको मान्छेहरूलाई सोध्यो भने त उहाँले अझै बेटर भन्नुहुन्छ होला। सो हामी त बजारमा अलि अलि डेभलप स्टेजमा नै देखेको, तर मैले देख्दाखेरिमा पनि त्यो लाइन बसेर आइपिओ भर्ने अथवा चाहिँ त्यो ब्रोकरमै गएर गरेको चाहिँ अलि होइन। तर हाम्रो मार्केट चाहिँ त्यो बेलामा चाहिँ अलि म्यानुपुलेटिभ खालको चाहिँ थियो कि, जस्तै केही मान्छेहरू हामी बजारमा निर्मल प्रधान भनेर बादशाहहरू भन्ने त्यस्तो धेरै हुनुहुन्छ नि त। त्यो बेलामा हामीले इन्सपिरेसन मान्ने बिग फन्ड्स भएको मान्छेहरू हुनुहुन्थ्यो। त्यो के हल्ला हुन्थ्यो त्यो बेलामा भन्दाखेरिमा उहाँहरूले बजारलाई चलाउन सक्नुहुन्छ त्यो पैसा हुने मान्छेले, not an individual. त्यो बेलामा मार्केटलाई नै कि सो मैले त सुन्थेँ त्यो बेलामा कि काठमाडौँबाट एक ठाउँमा उहाँहरू मिटिङ बस्नुहुन्छ, सर नेप्से कहाँ क्लोज गराउने भनेर सल्लाह गर्नुहुन्छ भन्ने खालको कुराहरू आउँथ्यो।
ए अँ।
I don't know त्यो बेलाको, तर त्यस्तो कुराहरू हुन्थ्यो कि। भनेपछि त्यो बेलामा मोर अफ कम्पनीजहरू पनि धेरै लिस्ट थिएन, पार्टिसिपेन्ट्सहरू पनि भ्यालीभन्दा धेरै बाहिरको थिएन होइन। त्यो चाहिँ हामीले देखेको पनि त एरा हो नि त। त्यस कारणले त्यो बेलामा चाहिँ मार्केट एकदम एकदम चाइल्डिस स्टेजमा थियो कि, धेरै डेभलप नै थिएन। त्यसपछि अघिल्लो बुल मार्केटमा म्यासिभ पब्लिक पार्टिसिपेसन बढ्यो कि 3-4 लाखजना मान्छेबाट बजारमा 65 लाख भन्छन् भन्न त त्यो त एउटा नम्बर मात्रै भयो। अहिले एटलिस्ट 20 लाखैजना मान्छे पनि एक्टिभ छन् भने, आइपिओ भर्ने मान्छेलाई 15-17 लाख छन् भने पनि market participant has grown a lot कि। अनि त्यो अनुसारले नम्बर अफ कम्पनीज पनि इन्क्रिज भएको छ कि। सो रिसेन्टमा हेर्ने हो भने अघिल्लो बुल मार्केटमा म ठ्याक्कै इन्सिडेन्ट सेयर गर्दा मलाई अलमोस्ट सबै कम्पनीको नाम याद थियो, अझै मेनली त हाइड्रो पावरको। अहिले हेरौँ त हाइड्रो पावर कम्पनीको त मलाई कतिले सोध्यो भने त्यो कम्पनी छ र जस्तो पनि हुन्छ। सो मार्केट चाहिँ धेरै ग्रो भएको छ। सो अहिले चाहिँ हामी अलमोस्ट एडल्ट स्टेजमा छ भनौँ न, मान्छेको लाइफ साइकलसँग कम्पेयर गऱ्यो भने चाहिँ पहिला चाइल्ड थियो, अब एडल्ट छ। अब नयाँ नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू आउला हाम्रो मार्केटमा। आज पनि सर्ट सेलिङ छैन, डेरिभेटिभ्सको कुरै छैन। कुनै देशमा अब 1800 1900तिर इन्ट्रोड्युस भएको आजसम्म छैन हाम्रो देशमा।
हो।
अब तिनीहरू आउनलाई चाहिँ स्टिल बाँकी छ। So maybe we are in the adult phase, अब बजार म्याच्योर होला, त्यसपछि अझै ग्रोथ होला। तर जे होस् एउटा सानो फेज चाहिँ देखियो कि बजारमा चाहिँ पहिला अलि म्यानुपुलेटिभबाट अहिले पनि होला म्यानुपुलेटिभ, पहिला इन्डेक्समा नै हुन्थ्यो भने अब चाहिँ स्टक्सहरूसम्म मात्रै लिमिटेड होला। एउटा ग्रोथ चाहिँ बजारमा राम्रै नै भएको।
नाइस। हो, मोर डेमोक्रेटिक पनि भएको छ अनि ग्रो पनि गरिरहेछ आफ्नो हिसाबमा। होला ढिलो चाँडो हाम्रो अलिकति ल्यागिङ नै हुन्छ, तर पनि ग्रो त गरिरहेछ। अब पहिला पहिला हाम्रो तिमीले भनेको जस्तो कोहीसँग अरबौँको फन्ड हुन्थ्यो भने उसले चाहिँ पुरै स्टक मात्रै होइन मार्केटै मुभ गराउन सक्थ्यो होला। तर अहिले त त्यो सिनेरियो छैन नि त। होला स्टकमा होला, त्यो आफ्नो ठाउँमा छ, केही होला, त्यो त भइ नै हाल्छ, संसारभरि नै हुन्छ। तर पनि त्यस्तै अवस्था त छैन नि त।
अहिलेको सिनारीमा त्यो चाहिँ छैन भन्नु मिल्छ।
एउटा पास्ट बायस हो कि के भन्ने हुँदो रहेछ कि हामीलाई चाहिँ के लाग्छ भने पहिला राम्रो थियो अहिले नराम्रो छ भन्ने चाहिँ लाग्छ कि नर्मली, ए पहिला त यस्तो राम्रो थियो अथवा यस्तो हुन्थ्यो, अहिले हेर त सबै कुरा खत्तम भयो, बर्बाद भयो भन्ने जस्तो लाग्छ नि। त्यो चाहिँ हुनु हुँदैन, इभन ट्रेडिङमा पनि प्लस लाइफमा पनि।
अहिले त झन् पोलिटिक्समा पनि त्यस्तै त्यस्तै छ। हुन त धेरै नजाउँ, तर हामीले राजाकै फेज नदेखेको मान्छेले राजा राम्रो भन्ने, अहिलेको नराम्रो भन्ने गर्छन् गर्नलाई चाहिँ। सो उनलाई हामीले विगत चाहिँ राम्रो लाग्छ, अहिले चाहिँ अब एउटा सानो प्रब्लमले पनि हामीलाई नराम्रो लाग्छ। सो बाई the way कुनै राम्रो कुनै नराम्रो भनेको चाहिँ होइन, जस्ट त्यो पास्ट बायस चाहिँ डेफिनेटली भइ नै हाल्छ।
राइट। सो अब तिमीले अहिले चाहिँ कस्तो तरिकाले चाहिँ किनबेच गर्छौ त? तिम्रो स्ट्राटेजी के हो?
यो भनेको चाहिँ एकदम रमाइलो क्वेसन भयो। मलाई धेरैले पनि सोध्नुहुन्छ कि ट्रेनिङ्सहरू पनि गराउने, अनि ट्रेनिङमा आउने स्टुडेन्ट्सहरूले पनि सर हामीलाई चाहिँ स्ट्राटेजी सिकाउनु पऱ्यो भने। त्यो मार्केटमा पर्टिकुलर स्ट्राटेजी भन्ने त यो स्ट्राटेजी भनेको एकदम सब्जेक्टिभ नेचरको छ कि, म त मैले कसरी गर्छु त भनौँ नै हाल्नु, तर यही नै गरेर मार्केटमा हुन्छ भन्ने छैन कि। त्यो बजार घटिरहेको बेलामा पनि कमाउनु मिल्छ नि त सानो सानो बाउन्सहरूमा, त्यो बेलामा फरक होला, बढिरहेको बेलामा फरक होला। सो मैले अहिले जनरली गर्ने भनेको I more of a swing trader. पहिला चाहिँ एकदम सर्ट टर्म पनि गर्थेँ, अहिले चाहिँ ट्रेड गर्दाखेरिमा चाहिँ डेफिनेटली म स्विङ नै गर्छु। मलाई एक हप्तामा पैसा कमाउनु पर्छ भन्ने मान्छेहरू आयो भने त मार्केट तपाईँको लागि होइन नै भन्ने मेरो पहिलो जवाफ हुन्छ। तर मैले चाहिँ जनरली के गरेर आउँछु भन्दा किन्ने बेलामा चाहिँ जस्तो एकदम मेरो रेड लिस्ट छ, 20वटा जति कम्पनीको नेप्सेमा रेड लिस्ट, यो कम्पनीमा चाहिँ म जाँदै जाँदिनँ, नो म्याटर what. यो कम्पनी जतिसुकै बढोस् है, कुनै कम्पनी 400बाट 2600 गयो कि त्यो I don't care about those companies, बरु मलाई त्यो नाफा कमाउनु नै छैन। कस्तो कस्तो कम्पनी छन् भन्दा भोलि बिहानै सटर बन्द गऱ्यो भने चाहिँ के गर्ने कि, कमाइराखेको छ त ठिक छ, त्यो कमाएको पैसा इन एन इन्स्ट्यान्ट जेरो हुनसक्छ नि, जस्तै कर्णालीको हेरौँ न, इन एन इन्स्ट्यान्ट जेरो भयो भने त। सो त्यस्तो कम्पनीजहरूमा चाहिँ जाँदै नजाने, अरू कम्पनीमा यदि म ट्रेड गरेर आएँ त्यति धेरै फन्डामेन्टल चाहिँ नहेर्ने, मैले ट्रेड गर्ने बेलामा जनरली चाहिँ मैले सपोर्टहरूको रेन्जमा मेरो तिनवटा पोइन्ट अफ अकुमुलेसन भनेर भन्छु मैले। एउटा चाहिँ सपोर्टमा मलाई कन्भिन्सिङ लाग्यो भने त्यहाँ चाहिँ 20% 30% जति किन्ने, स्टप लस सानो छ तर रिवार्ड is higher, होइन त। अनि फेरि अर्को भनेको ब्रेकआउट्सहरूमा किन्ने, त्यहाँ चाहिँ अलि स्लाइटली बढी गर्ने, किन भन्दा त्यसमा चाहिँ the chances of being wrong is less but profit potential is also less के त्यहाँ चाहिँ। अनि अर्को भनेको रिटेस्ट आयो भने चाहिँ अलिक थप्ने गरेँ। यसरी चाहिँ यो मेरो चाहिँ ट्रेड गर्दाखेरिको स्ट्राटेजी चाहिँ यस्तो छ जनरली चाहिँ। र मैले अलिक बढी ट्रेड लिने भनेको चाहिँ ट्रेन्ड लाइन ब्रेकआउटहरूमा चाहिँ अलिक बढी काम गरेर हुन्छ। तर यो ट्रेड गर्दाखेरिमा यो चाहिँ एउटा सब्जेक्टिभ भयो कि मेबी 10वटा स्टकमा तिनवटामा होला, यो कतिवटा स्टकमा अरू डिफ्रेन्ट स्ट्राटेजी होला। तर जनरली अब के चाहिँ गर्नुहुन्छ ट्रेड नै भनेर, टेक्निकल नै भनेर सोध्यो भने चाहिँ डेफिनेटली यसरी हामी काम गर्छौँ मेनली म
टेक्निकलमा पनि तिमीले अघि जोडेको कुरा एलाइट वेभ सिकेको थिएँ, प्र्याक्टिस गर्थेँ भन्थ्यो नि, do you still do that?
चाहिँ। यस, त्यो त नगर्ने कुरै भएन। इलियटमा चाहिँ म आफैले सानो सानो बुक पनि लेखिरहेको छु अहिले, सो 40-45 पेज जति भएको छ, not a formal book, तर यो चाहिँ अब अनुभव हुन्छ नि त एउटा मान्छेको, एउटा सानो यङ मान्छेले चाहिँ बजारमा के फेस गर्यो त भन्ने कुरा।
A
कुनै बेला मैले कुनै स्टकमा बायस भएको बेलामा धर्का कहाँ तानेको थिएँ होला, यस्तो गर्नु हुँदैन भन्ने सिकायो होला त्यसले। अब कुनै बेला मैले गरेको गल्तीहरू होला, कुनै बेला फेरि राम्रो कमाएको 3 गुणा कमाएको पनि इतिहासहरू छ। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एक ठाउँमा राखेर गरिरहेछ। अहिले पनि इलियट वेभ डेफिनेटली गर्छु, तर इलियट वेभ चाहिँ सर्ट टर्मको लागि चाहिँ I do not recommend it. Short term गर्ने भने चाहिँ Elliott is not for us, not for anybody. So Elliott पढ्ने मान्छे अथवा इलियटले आफै प्रिन्सिपलले चाहिँ I am never wrong भन्ने खालको प्रिन्सिपल हो कि, कहिल्यै गलत हुँदैन भन्ने खालको। किन भन्दा लङ टर्ममा चाहिँ एउटा प्रेडिक्टेबल प्याटर्नमा बजार मुभ गर्छ भनेर भन्छौँ हामी। त्यही भएर चाहिँ म चाहिँ अलि बजारमा लङ टर्मलाई हेर्नु पर्दा जस्तै नेप्सेको साइकलहरू होला, स्टक्सको पनि अलि लङ रन होला, त्यो बेलामा चाहिँ आज पनि युज।
ए एलाइट वेभको तिम्रो त्यो एउटा एजम्सन के हुन्छ भने I'm never wrong, तर त्यो त फेरि डुबाउने एजम्सन हो त।
I am never wrong उसले त्यो भन्छ, जस्तै मैले भन्ने होइन कि उसले के भन्छ भन्दा इलियट वेभले, not me, not as an analyst, कि इलियट वेभ प्रिन्सिपलले भन्छ I am never wrong, if something is wrong the analyst is wrong भन्छ कि। सो इलियट वेभमा चाहिँ any Time चाहिँ त्यसमा 3-4वटा हुन्छ कि, जस्तै अब प्रिफरेबल काउन्ट र अनि त्यसपछि अल्टरनेट काउन्ट भनेर you can have any direction के।
Okay, make sense.
So you are also Elliott Wave analyst, म पनि इलियट वेभ एनालिस्ट हो। हामी दुइटाको बजारमा फरक ओपिनियन हुनसक्छ कि, एउटै कुरा पनि तिमीले भनेको कुरामा पनि मैले नाइ भन्नु चाहिँ मिल्दैन, तर मैले that's my alternate count भनिदिन्छु कि। सो इलियट वेभले चाहिँ मल्टिपल अप्सन्स दिन्छ र लङ टर्ममा एउटा न एउटा चाहिँ भ्यालिड नै भइरहेको हुन्छ। सो गलत भयो भने चाहिँ म चाहिँ गलत भए हो, प्रिन्सिपल चाहिँ होइन भनेर भन्छ कि त्यसले चाहिँ। सो हुन पनि हो उसलाई चाहिँ अब यो मैले चाहिँ अब हो भन्छु, यसले फ्युचरभन्दा पनि पास्टलाई चाहिँ ट्र्याक गर्ने भएर विगत त हामी ट्र्याक गर्न सकिहाल्छौँ नि, फोरकास्ट गरेँ म चाहिँ गलत भएर रहेछु भनेर चित्त बुझाउनलाई चाहिँ मिल्छ मलाई।
ठिक छ। अनि नर्मली स्विङ ट्रेड भनेको कति टाइम ड्युरेसनसम्म जान्छ तिम्रो? एक महिनासम्मै जान्छ कि?
स्विङ ट्रेड चाहिँ मैले एकदम मिनिमम छ हामीले गर्दा पनि सबैलाई सिकाउने पनि भनेको एटलिस्ट 3 विक्स भन्छु मैले, सो 20-21 डेज। अनि त्यसपछि म्याक्सिमममा चाहिँ एउटा जनरल थ्रेस होल्ड भनेको म्याक्सिमम चाहिँ होइन, जस्ट धेरै जसो चाहिँ हामी 8 विक्स भनेर भन्छौँ।
ए
सो 3 to 8 weeks भनेको चाहिँ गुड टाइम पिरियड भन्छौँ, तर not necessary त्यत्रो नै हुनुपर्छ। एउटा स्टकले त किनेको थियो 5 दिनमा एक हप्तामा नाफा दियो, आफूले खोजे जति दियो भने त डेफिनेटली निस्किने। तर एक्सपेक्टेसन भनेको 3 दिनमा नाफा कमाउँछु भन्ने एक्सपेक्टेसन त त्यो त ग्याम्बलिङ नै त भयो नि त प्योर, त्यस्तो खालको चाहिँ हुँदैन।
हो,
तर दियो भने त डेफिनेटली मार्केटलाई धन्यवाद भने प्रफिट बुक गर्ने, घरमा लिएर आउने, होइन त।
एकदम हो। अब तिम्रो कुनैको बाउन्स भनेको चाहिँ एकदमै सर्किट हान्दै बाउन्स होला, टार्गेट एचिभ भइहाल्ला, कुनै त समय लाग्छ नि त, बिस्तारै ल्यागिङ तरिकाले मुभ गर्छ।
कुनैको भी सेप रिकभरी हुन्छ, अब कुनैको चाहिँ बिस्तारै जाने खालको, डिपेन्डिङ अपन the stock. तर एक्सपेक्टेसन भनेको चाहिँ 8 विक्स भनेको I think it's a decent time period. म चाहिँ फिबोनाकीको ठुलो फ्यान भएर कसैले 20 डेज भन्छ नि त्यसलाई म 21 डेज बनाइदिन्छु, होइन। कसैले 7 विक्स भन्ला मैले त्यसलाई 8 बनाइदिन्छु। सो यो पनि आफ्नो आफ्नो बायस होला, तर म चाहिँ त्यसरी काम गरेर आउँछु।
आफ्नो आफ्नो तरिका। त्यसपछि what about investing? लगानी चाहिँ कस्तो तरिकाले गर्छौ?
इन्भेस्ट भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरिमा सुरुमा अलि आफू स्टार्ट गर्ने बेलामा अलि धेरै नै सानो क्यापिटल हुँदाखेरिमा चाहिँ किन इन्भेस्ट गर्नु, म ट्रेड नै गरिरहेको छु, यो स्विङ पनि खाइरहेको छु, त्यो घटेको बेलामा त किन टुप्पोमा नबेच्नु, बरु एउटा स्टक 500बाट 800 गयो, 800मा बेच्छु, फेरि 700 आयो, त्यही स्टक किन्छु नि त। लङ रनमा त अब एउटा स्टक बटममा किनेर टपमासम्म होल्ड गर्ने बेलामा स्विङहरू पनि खान्छु भन्ने फिल आउँदो रहेछ, मलाई त्यही नै लाग्थ्यो। रिसेन्ट टाइममा चाहिँ म त्यहाँबाट सिफ्ट भएको छु कि so investing gives you peace of mind पनि जस्तो लाग्छ। सो प्रफिट बुक गर्नु पनि छैन, हतार पनि छैन, बिस्तारै पनि जान सकिन्छ। सो अलि अलि तपाईँसँग क्यापिटल हुँदै थाल्यो भने चाहिँ अनि अलिअलि चाहिँ इन्भेस्ट पनि गर्नुपर्दो रहेछ जस्तो लाग्छ। र रिसेन्टली म चाहिँ अलिअलि इन्भेस्ट पनि गर्न थालेको छु। इन्भेस्टलाई चाहिँ मैले प्रफिट पार्किङको रूपमा पनि गरिरहेको कि अहिले चाहिँ। त्यो कुनै स्टकमा, एउटा स्टकमा मैले रिसेन्टली ल सपोज 80% प्रफिट बुक गरेँ, 2x भयो मनी, त्यो पैसा सिधै लगेर अर्को स्टकमा हाल्यो भने त त्यहाँ राम्रै लस भयो भने त मैले अघिल्लो पटक कमाएको पनि जान्छ। मैले जनरली चाहिँ के गरिरहेको हुन्छु भन्दा एउटा स्टक किन्यो, त्यसमा चाहिँ आफ्नो क्यापिटल प्लस 20-30% प्रफिट भयो भने म एकदमै ह्याप्पी, र त्यहाँभन्दा माथि जति आउँछ त्यसलाई चाहिँ एउटा सेफ साइडमा लगेर पार्किङ चाहिँ गरेर आउँछ। धेरै स्टक्स त नेप्सेमा छैनन् इन्भेस्ट गर्न लायक, तर लिमिटेड दुई तिनवटा स्टकमा चाहिँ एसआइपी जस्तो नै भयो कि, तर प्रफिटको एसआइपी जस्तो चाहिँ मैले गरेर आएको। तिनीहरू म फेरि कस्तो खालको इन्भेस्टर भनेर सोध्यो भने फेरि मार्केटमा धेरै भ्यालु इन्भेस्टिङ गर्ने भन्छ नि त, म धेरै भ्यालुमा भन्दा पनि ग्रोथमा चाहिँ अलि विश्वास गर्ने। भ्यालुमा चाहिँ धेरै अजम्सन्सहरू हुन्छन्, अनि अब इन्डिभिजुअल लेभलबाट त्यो लेभलको अजम्सनहरू मिट गर्न पनि अलिक गाह्रै हुन्छ हामीले त्यो लेभलको डेटाहरू ट्र्याक गर्न। म चाहिँ कुनै कम्पनीको ग्रोथ हुन्छ जस्तो लाग्छ भने चाहिँ त्यसमा चाहिँ अलिक बढी प्रिफर गर्ने।
हो, भ्यालु इन्भेस्टिङ प्राय भ्यालु स्टक्सहरू फेरि मार्केट एकदमै बढी नै त्यो खत्तमै भएको बेलामा चाहिँ भ्यालु पाइन सकेला, नत्र भने नर्मल्ली मलाई पनि पर्सनली लाग्ने कुरा चाहिँ हाम्रो जस्तो मार्केटमा अलिक भ्यालु पाउनको लागि चाहिँ अलिक गाह्रै छ कि।
एउटा इक्जाम्पल चाहिँ जस्तै युनिलिभर भन्ने थियो कि 16-17 थाउजन्डतिर थियो, त्यो बेलामा त्यसको डिभिडेन्ड यिल्डै 6%को हाराहारी थियो कि, I was sucked होइन त। अब त्यो डिभिडेन्ड यिल्ड 6%, ब्याङ्कमा राख्ने जति पैसा त त्यसले डिभिडेन्ड क्यास बाँडिरहेको छ। अब त्यो बेला मलाई गुड लागेको थियो, अनि त्यो बेलामा चाहिँ मैले ठ्याक्कै दुई चारजना इन्भेस्टर्स युनिलिभरमा राम्रै इन्भेस्ट गर्ने मान्छेसँग कन्सल्ट गर्दा पनि राम्रो छ भनेर आफूलाई कन्फिडेन्स लागेको इन्भेस्ट गरेँ, अलि माथि गएपछि एक्जिट गरिहालेँ, मैले गरेँ भन्दा माथि नै गयो, 35,000तिर बेचाएको थियो बेच्नलाई चाहिँ। अब त्यस्तो स्टक रेयर हुन्छ, जस्तै कतिवटा कम्पनी आज लिमिटेड ब्याङ्क्सहरूलाई भ्यालु इन्भेस्ट भनेर भन्छन्, तर कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा त्यो एउटा स्टक अन्डर भ्याल्युड छ अरे होइन, सो why do invest भन्दा one day its value will be realize भनेर होइन त। अन्डर भ्यालुड छ भनेको त सधैँभरि अन्डर भ्यालुड हुने भए त किन इन्भेस्ट गर्नु र? सो कुनै कम्पनी अन्डर भ्यालुड छ, कुनै दिन त्यसको प्राइस बढ्ला, रियल भ्यालु अचिभ होला, अनि त्यसपछि म निस्किन्छु भन्ने हो। कुनै कुनै कम्पनी त सधैँभरि त्यस्तै ल्यागार्ड्स हुने खालको पनि छ। त्यही भएर अब हामीले त्यो डिफ्रेन्ट फर्मुलाहरू होला, डिफ्रेन्ट मेथोडोलोजी होला, त्यसले गर्दा अन्डर भ्यालुड छ भन्दैमा पनि इन्भेस्ट गर्नु गाह्रो हुन्छ कि जस्तो लाग्छ कुनै कुनै ठाउँमा चाहिँ। कुनै कम्पनीजहरू चाहिँ ठुलो जग्गा छ, त्यो कहिल्यै बेचेर अब केही पनि त्यसको प्रोडक्टिभ हुँदैन भने भ्याल्यु मात्रै हेरेर पनि त भएन नि त, प्रोडक्टिभनेस कति छ भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई। I may be wrong है, अब भ्यालु इन्भेस्ट गर्ने धेरै मान्छेहरू हुन्छ, उहाँको छुट्टै प्रिन्सिपल्सहरू छ, म कतिजना भ्यालु इन्भेस्टरबाट नेपालमै पनि इन्सपायर्ड छु, तर मेरो आफ्नो ओपिनियन होइन, मेबी कुनै दिन म पनि त्यसमा बायस होला, तर कुनै कुनै ठाउँमा चाहिँ त्यो लागु पनि नहुन सक्छ कि अन्डर भ्यालुड स्टक।
ग्रोथमा चाहिँ like you look at the year on year कतिको ग्रोथ भएको छ, इपिएस कतिको बढाउन सक्छ त्यो?
यो पनि कस्तो रमाइलो छ भन्दाखेरि म चाहिँ होइन एउटा ठाउँमा गएको थिएँ, पोखरामा चाहिँ एउटा वाटर पार्क थियो कि, एउटा स्टोरी वाटर पार्कमा हामी खासमा चाहिँ इन्भेस्ट गर्न भनेर गएको, हाम्रो कम्पनीबाट ल त्यहाँ चाहिँ इन्भेस्ट गरौँ भनेर गएको थियो। अनि त्यहाँ गएर अनि मैले इन्भेस्ट गर्ने कुरा त भइ नै हाल्यो, तर मेरो दिमागमा यति धेरै त्यहाँ आइडियाजहरू आयो कि उहाँको म्यानेजरसँग कुरा गर्दा सर तपाईँ त सिइओ हुनुपर्ने खालको मान्छे हुनुहुँदो रहेछ भन्छ। मलाई चाहिँ बिजनेसमा चाहिँ अलिक बढी इन्ट्रेस्ट के, सो यस्तो यस्तो गर्न मिल्छ, यसरी ग्रो गर्न मिल्छ भनेर मलाई रमाइलो लाग्यो। सो चन्द्रगिरीको सेयरको मूल्य घटिराख्दाखेरि पनि चन्द्रगिरीले यस्तो गऱ्यो भने त्यसको सेल्स बढ्छ भनेर मलाई त्यस्तो त्यस्तो स्ट्राटेजी आउँथ्यो कि, भनेको मैले चाहिँ कुनै बिजनेसको ग्रोथ पोटेन्सियल कति छ भनेर त्यसरी हेर्ने। अब जस्तै quarter on quarter, year on growth एउटा बेसिक मेजरमेन्ट भइहाल्यो। त्यो सबैले देखेको कुरा आफूले देख्नुभन्दा पनि what the company has potential भन्ने जस्तो लाग्छ कि। जस्तै एउटा इक्जाम्पल, जस्तै बटलर्स नेपाल भन्ने कम्पनी छ, त्यो अहिले स्टेग्नेन्ट छ, हुन त यसलाई फलिङ बिजनेस भन्छन्, सुगर नै बेचिरहेछ, डाइट कोक साइड कोकतिर गएर राम्रै गर्ला। इन्डिभिजुअल स्टकको ओपिनियन होइन, जस्तो ग्रोथ के हुनसक्छ भन्दा इन्डियामा एउटा माजा भन्ने प्रोडक्ट छ कि, त्यो बटलर्स इन्डियाकै कोका कोलाले बेच्छ, त्यो नेपाल लिएर आयो भने राम्रो चल्न सक्छ कि। त्यो यो स्टक राम्रो भनेको चाहिँ होइन, बट त्यस्तो पोटेन्सियल्सहरू खोज्ने कि ग्रोथ गर्न कहाँ चाहिँ हुनसक्छ भनेर। अब त्यो स्टकले गरेकै छैन, तर कुनै स्टकमा चाहिँ त्यो कम्पनी ग्रो गर्ने, नयाँ भर्टिकल्सहरू खोल्ने, सो होरिजेन्टल होला, भर्टिकल एक्सपान्सन होला, केही गरेर चाहिँ रियलमा नै बिजनेसलाई 10x 20x बनाउन सक्ने पोटेन्सियल छ भने त्यो चाहिँ मलाई अलिक बढी इन्ट्रेस्ट। त्यही भएर नै मैले जस्तै कोही IT कम्पनीहरूको भाइहरू हुन्छ कि उनीहरू आइरहेको हुन्छन्, राम्रो आइडिया लाग्यो भने सानो सानो पैसा म दिइरहेको हुन्छु, उनीहरूले गर भनेर, पैसा सानो जान्छ त रिटर्न आयो भने it may be 10x 20x 50x नि त। त्यो चाहिँ ग्रोथमा भ्याल्यु चाहिँ अब त्यहाँ उनीहरूको भ्यालुएसन गऱ्यो भने त बिचरा के नै हुन्छ होइन त। म चाहिँ अहिले ग्रोथतिर बायसनेस जस्तो पनि भयो, त्यस्तो खालको चाहिँ मेरो नेचर चाहिँ छ आफ्नो पनि इन्भेस्टिङको पनि।
हाम्रो मार्केटमा के IT कम्पनीजहरू कुनै पनि छैनन् नि त, तर IT भन्ने कुरा यो अब एआइआई भनिन्छ, यो ओभरअल अनलाइन कुराहरू चाहिँ कुनै न कुनै यो सेक्टरबाट पनि इन्ट्रोड्युस हुनुपर्ने हो क्या। मलाई चाहिँ पर्सनली त्यही लाग्छ होइन।
एब्सोल्युटली, एब्सोल्युटली,
विभिन्न अब अहिले त बिस्तारै सेक्टरहरू डाइभर्सिफाई हुँदै गइरहेछ, बट we need more जस्तो लाग्छ। त्यसमा पनि चाहिँ अझै ग्रोथ सेक्टरहरू, राइट?
एब्सोल्युटली। जस्तै अहिले ग्लोबल्ली हेर्ने हो भने ल टप कम्पनीजहरू भनौँ न, Nvidia, Apple, Microsoft, what are they भन्दा they are IT companies होइन त।
प्लस नेपालमै पनि तिम्रो IT कम्पनीजहरू भनेको त हामीले सुनिन्छ नि त, नेपालमा बसेर विदेशी क्लाइन्ट सर्भ गरिरहेको छ।
They are earning in millions रियलीमै भन्ने हो भने उनीहरूले राम्रो प्रफिट गरिरहेको छ। अझै मार्जिन हेर्ने हो भने त तिनीहरूको कहाँ हो कहाँ छ। मेबी हुन सकेको कुरा हाम्रो मार्केटमा उनीहरूले जस्तै एउटा कम्पनी, जस्तै तिमीले मैले एउटा कम्पनी खोल्यो, फेस भ्यालुमा खोलेको थियो, राम्रो प्रफिटेबल छ, अब आइपिओ निकाल्दा पनि फेसै भ्यालुमा जानु पऱ्यो भने त किन सेयर बाँड्ने पनि हुन्छ होला, मेबी I don't know. तर उनीहरूले राम्रो प्रफिट गरिरहेछन् अनि हाम्रो मार्केटमा प्रिमियम चार्ज गर्ने, अलि राम्रै तरिकाले कम्पनीलाई पनि कम्पेन्सेट गर्ने पोलिसीहरू अलि छैन कि, त्यो प्र्याक्टिस पनि नभएको कि भन्ने पनि लाग्छ कि। त्यही भएर पनि IT कम्पनीजहरू चाहिँ अलिक कम चाहिँ आएको हुनसक्छ। तर IT नभए त हुँदै हुँदैन नि, ग्रोथ गर्ने भनेको त अब फ्युचर नै त्यही भन्छौँ हामी, त्यो सेक्टर त डेफिनेटली इम्पोर्टेन्ट छ नै।
हो, तिम्रो एउटा नेपालबाटै IT कम्पनीले चाहिँ उता न्युयोर्कमा लिस्टेड भयो भन्ने भएको थियो नि त, त्यो फ्युज मसिन हो।
त्यो हाम्रो फ्युज मसिन हो क्या सायद।
त्यो हुँदाखेरि उनीहरूलाई त जानु मन छ नि त पब्लिक। त्यो चाहिँ अब मेबी हाम्रो रेगुलेटरी साइडमा नै बाधा अड्चन त्यस्तो अलिक गाह्रो भएर पनि हो, नत्र क्यापिटल त definitely they want to raise, they want to go public as well.
त्यो पनि हुनसक्छ। जस्तै अब रिसेन्टली रिलायन्स स्पिनिङ मिलको आएको थियो होइन त, book बिल्डिङबाट।
Book building
त्यो कम्पनी राम्रो नराम्रो भन्ने त आफ्नो ठाउँमा होला, तर यस एउटा बुक बिल्डिङ जान्छु भन्दा त्यहीँ नै एउटा हर्डल आयो, सो उसको भ्यालुएसन महँगो भएको भए सस्तो गराउनु पर्ने अथवा केही हुन्थ्यो होला।
हो।
त्यो प्रोसेसहरू बुक बिल्डिङ मात्रै नभएर कम्पनीलाई कम्पेन्सेट गर्ने, इन्करेज गर्ने खालको पोलिसी त्यो नै नहोला, डिफ्रेन्ट वेज होला नि त, हामीलाई पो थाहा छैन त। रेगुलेटरी बडिजमा त इयर्स अफ एक्सपिरियन्स, विभिन्न स्टक एक्सचेन्ज अथवा त्यस्तो बोर्डहरूमा बसेर आएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले थाहा नभएको त होइन होला, डेफिनेटली थाहा छ, रिसर्च गऱ्यो भने त अझै भेटिन्छ होला। त्यो केही पोलिसी लिएर आएर इन्करेज गर्न सक्यो भने चाहिँ डेफिनेटली उनीहरू आउन सक्छ। तर मैले रिसेन्टली सुनिराखेको चाहिँ कतिवटा कम्पनीजहरू they are interested, maybe यो बुल मार्केटमा हामी देख्न पनि सकौँला, that would be fortunate पनि हुनसक्छ हाम्रो होल मार्केटको लागि नै पनि। तर जे होस् तिनीहरू चाहिँ चाहिन्छ जस्तो चाहिँ लाग्छ।
तिमीले पर्सनल्ली चाहिँ कुन सेक्टरलाई अलि बढी आइदिए हुन्थ्यो अथवा यसमा स्कोप छ भनेर कुन कुन त्यस्तो सेक्टरहरू आइडेन्टिफाई गरेको छौ?
रिसेन्टली यस्तो IT त एउटा भइ नै हाल्यो, यो चाहिँ एकदमै चाहिएको कुरा हो।
भइहाल्यो।
जस्तो म्यानुफ्याक्चरिङ पनि हाम्रो मार्केटमा कम छ कि, जस्तै अहिले हाम्रो मार्केटमा आइरहेको भनेको चाहिँ अहिले म्याच्योर्ड कम्पनीजहरू, ठुलै कम्पनीजहरू आइरहेको छन्। त्यो स्मल स्केल कम्पनीजहरू आयो भने they can grow a lot जस्तो लाग्छ। जस्तै सानो सानो मसला बनाउने कम्पनी होला इक्जाम्पल, त्यसले सानो ठाउँमा बेचिरहेको छ, एक्सपान्ड गर्दै गर्दै नेपाली टेस्ट अस्ट्रेलियामा बेच्यो, इन्डियामा बेच्यो, अन्त बेच्यो, त्यो कम्पनीको ग्रोथ त 1000x 100x हुनसक्ला नि त। इन्भेस्टर्सको त्यो भयो भने कोही मान्छेले पैसा गुमाउँदैन कि। स्टक मार्केटलाई पिपल चाहिँ it's a zero sum game, तर if company grows it's not a zero sum game, everyone can earn यदि कम्पनीको रियल भ्याल्यु, कम्पनीको सेयर प्राइस नै बढ्यो भने त। सो मैले देखेको भनेको चाहिँ म्यानुफ्याक्चरिङ हुनसक्छ र अर्को भनेको चाहिँ IT हुनसक्छ अहिलेको लागि। म्यानुफ्याक्चरिङ पनि डाइभर्स सेक्टर्सबाट स्मल स्केल कम्पनीजलाई पनि आउनु पऱ्यो कि, सबै अरब अरबमा स्टिल प्लान्ट लगाएको मात्रै होइन, अब तिनीहरूको त एउटा स्टेग्नेन्ट पोइन्टमा पुग्यो होला। त्यो स्मल कम्पनीजहरू आएर म्यासिभ ग्रोथ गर्ने पोटेन्सियल भएको आयो भने अझै बेटर हुन चाहिँ सक्छ। यो दुइटा चाहिँ मैले एकदम धेरै देखेको। टुरिज्मतिर पनि पोटेन्सियल छ, तर कम्पनी चाहिँ कस्तो आउँछ भनेर मैले ठ्याक्कै अहिले चाहिँ इमेजिन गर्न चाहिँ सकेको छैन फेरि टुरिज्ममा चाहिँ। तर म्यानुफ्याक्चरिङ आइटीमा there is a huge growth potential जस्तो चाहिँ लाग्छ।
अनि फेरि यस्तो हुन्छ कि हुँदैन, जस्तै कि हाम्रो एउटा मात्रै स्टक एक्सचेन्ज छ, यहाँनिर अलरेडी 310 300भन्दा बढी कम्पनीजहरू छन्, तर कम्पनीज पनि चाहिँ धेरै भयो भने चाहिँ त्यो एउटा मात्रै स्टक एक्सचेन्जले त्यो ओभर सेचुरेटेड हुने त्यस्तो पनि त हुँदा होइन?
यो चाहिँ अब
लाइक नम्बर के नम्बर एउटा स्टक एक्सचेन्जमा प्लस हाम्रो इकोनोमी हेरिकन कतिवटासम्म चाहिँ कम्पनी चाहिँ त्यो अप्टिमम भन्ने जस्तो पनि कुरा हुन सक्ला।
मेबी म यसको लागि एक्सपर्ट चाहिँ नहोला होइन, यो प्योर ओपिनियन होइन त, यो त आफूलाई नआउने कुरामा चाहिँ it's my opinion भनेर भन्नुपर्छ।
हो।
म अब यस्तो स्टक एक्सचेन्जमा कतिवटा अप्टिमल हुन्छ भन्ने I have no idea, अर्को आउने भन्ने हल्ला पनि छ। तर स्टक एक्सचेन्जमा लिमिटेड भएर त्यो लिमिट हुन्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ मेबी हुनसक्छ, बट इन्भेस्टर्सहरूलाई चाहिँ हुनसक्छ। हाम्रो मार्केट पार्टिसिपेन्ट सानो छ, साइज सानो छ, यो यही पार्टिसिपेन्ट्स हुने अनि स्टक्सहरू अनलिमिटेड हुने, अलिक बढी नै हुने भयो भने चाहिँ त्यहाँ चाहिँ समस्या हुनसक्छ। सो बरु बजारको दायरा बढाउने होइन, इन्भेस्टर्सको त्यो अवेरनेस अथवा पहुँच बढाउने, होइन, बाहिर हुने मान्छेलाई इन्भेस्ट गर्न दिने होला, नेपालमै पनि अलिक वाइड रेन्जमा पुर्याउने भयो। जस्तै आज हामीले एक्टिभ मार्केटमा 10 लाखले पनि गर्दैन होला क्या आज। त्यो यसलाई 50-60 पुऱ्यायो भने चाहिँ स्टक एक्सचेन्ज एउटा दुइटा चाहिँ I don't know, तर कम्पनीजहरू धेरै भयो भने बल्ल चाहिँ ठिक छ होला। होइन भने त सप्लाई सप्लाई मात्रै भयो बजारमा, किन्ने मान्छे सधैँ लिमिटेड भयो, यति मान्छेको पैसाले चाहिँ कति चाहिँ किनिराख्नु होइन। सो बजार बरु मान्छेको अवेरनेस अथवा चाहिँ इन्भेस्टर्सको पहुँच चाहिँ बढाउनु पर्छ। त्यो भयो भने बरु एउटा होला दुइटा होला stock exchange, I don't know, तर त्यो भयो भने चाहिँ हुनसक्छ होला।
त्यो पनि। र त्यसको लागि चाहिँ आम जुन मान्छेहरू छ नि इन्भेस्टरसँग, उनीहरूलाई मेन कुरा भनेको म सानसानो कुरामा म चाहिँ प्रोटेक्टेड छु, प्रोटेक्टेड इन the sense कि यो मार्केटमा लसै नहुने भन्न खोजे होइन। जस्तै कि हाम्रो त कुनै कुनै कम्पनी यस्तो छन् कि उनीहरूले एनुअल रिपोर्टै निकाल्दैनन्। त्यो भनेको त सरासर अब त्यहाँनिर मार्केटमा के हो कस्तो हो एउटा अँध्यारो जस्तो भयो नि त। हो, यस्तो यस्तो सानसानो कुराहरू इम्प्रुभ गर्यो भने पनि जेनरल पब्लिकमा चाहिँ एकदमै राम्रो कन्फिडेन्स हुन्छ, प्लस त्यसले दायरा चाहिँ पक्कै बढाउँछ होला।
एब्सोल्युटली यो हुन्छ कि जस्तै ठ्याक्कै तिमीले भन्यौ भने त कुनै कम्पनीजहरूले एनुअल रिपोर्ट निकाल्दैनन्, कुनै कम्पनीहरूको त्यो क्लियरली सबैले थाहा हुन्छ म्यानिपुलेटिभ डेटाहरू छ भनेर। जस्तै अघिल्लो बुल मार्केटमा एउटा कुनै स्टक चाहिँ अब अर्निङ पर सेयर 40-50 आयो नेगेटिभमा भएको कम्पनीको, गजब भयो भनेर मान्छेले दिनदिनै किने, लास्टमा अब त्यो कहाँ हुँदै नभएको रिसिभेबलहरू हालेर नेगेटिभ इपिएस अर्को पटक आयो होइन त। अब यस्तो म्याल प्र्याक्टिसेसहरू पनि त छ नि त। त्यो मान्छेको ट्रस्ट इरोड गर्ने त यस्तैले हो नि त। जस्तै अब रेगुलेटरी बडिजहरूले यसलाई अलिक कडा गर्यो भने अथवा चाहिँ अलिक मोनिटर गर्यो भने एउटा गार्जेन, हामीले रेगुलेटरी बडीलाई चाहिँ गार्डियन भन्छ नि त, गार्जेनको फिल पनि त हुनु पऱ्यो नि त। त्यो भयो कम्पनीजहरूलाई प्रोटेक्ट गर्ने, सेफ गार्ड गर्ने र इन्भेस्टर्सहरूलाई अलि हेल्प गर्ने गऱ्यो भने चाहिँ त्यो ट्रस्ट पनि बिल्ड हुने, इन्भेस्टर्सहरू धेरै माझ पुग्ने पनि हुनसक्छ। यसमा रोल भनेको हाम्रो पनि हुनसक्छ। यही भिडियोजहरू नयाँ कतिले हेर्दै हुनुहुन्छ, त्यो क्रिएटर्सहरू आएर पनि हाम्रो मार्केट डेफिनेटली एक्सपान्ड भएको छ नि त।
म फेरि तिम्रै आफ्नो इन्भेस्टिङ जर्नीमा जान चाहेँ। थ्रु आउट your journey तिमीले कुनै स्टकमा एकदमै ठुलो लस गरेको त्यस्तो केही अनुभव छ?
ठुलो लस गरेको डेफिनेटली छ, नहुने भन्ने चाहिँ भयो। यो एउटा फाइनेन्स कम्पनी नै थियो। अघिल्लो बुल मार्केटमा चाहिँ एउटा कुनै कम्पनीमा, यो चाहिँ हाम्रो एउटा कम्पनी नै थियो भनौँ, जस्तै मञ्जुश्री फाइनेन्स नै होला, चाहिँ एउटा नाम लिन पनि गाह्रो भएन विगतको कुरा, तर त्यो टपतिर परेको थियो। म कम्पनी फाइनेन्सियली गुड होइन, अनि फाइनेन्सको चाहिँ बुम आइरहेको भनेर माथि नै किनेको थियो। मलाई चाहिँ त्यो सिग्निफिकेन्ट लस चाहिँ भएको थियो 30-35% जति। त्यो भनेको म जनरली ट्रेड कस्तो गर्ने भन्दाखेरिमा 5%मा निस्किने, स्टप लस मेरो जनरली 5-7%को नै हुने, तर त्यसमा चाहिँ कम्पनी राम्रो छ, फाइनेन्सको ऱ्याली चल्ला भनेर चाहिँ होल्ड गरेर जनरली मेरो लसहरू चाहिँ मैले सानो नै राख्ने प्रयास गर्थेँ कि सुरुदेखि नै। बरु मैले म्यासिभ लस गरेको 100%ै क्यापिटल इरोड गरेको बाहिरको मार्केटमा कि जब क्यापिटल साइज सानो थियो, त 30-35% मैले त्यसमा लस गर्दा पनि that was significant for me. त्यो बेलामा 7-8 लाख रुपियाँ हालेको त्यो उड्यो जे होस् एउटा टाइममा चाहिँ होइन। त्यो बेलामा मल्टिपल कम्पनी, त्यो बेलामा फेरि म कस्तो थियो भन्दा धेरै कम्पनीमा इन्भेस्ट गर्ने, पोर्टफोलियोभरि स्टक राख्ने गर्थेँ, जुन स्टकमा ब्रेकआउट दियो छिरिहाल्ने। पछि रियलाइज भयो मनी म्यानेजमेन्ट पनि गर्नुपर्छ, रिस्क म्यानेजमेन्ट गर्दाखेरिमा स्टक्सहरू लिमिटेड जानुपर्छ भन्ने हुँदै हुँदै सिक्दै त आयो होइन त। कति कुरा गल्ती गरेर सिकिन्छ। त त्यो एउटा स्टक राम्रो स्टकले पनि घाटा चाहिँ दिएको, त्यो मञ्जुश्री फाइनेन्स चाहिँ एउटा थियो, अरू पनि छन् छन्लाई, but 35% was significant for me एउटा घट्ने बेलामा चाहिँ होल्ड गरिराखेको जस्तो भयो त्यो एउटा स्टक।
हो, तिमीलाई थाहा छ ट्रेडर्सको one of the biggest mistake के हुन्छ?
त्यो भनेको लुजिङ स्टक्सलाई होल्ड गर्ने नै हुन्छ होला कि, एक्जिट गर्न नजान्ने,
पक्कै हो, त्यो स्टप लसलाई स्ट्रेच गर्दै लाने क्या, जस्टिफाई गर्दै जाने।
स्ट्रेच गर्दैन। एब्सोल्युटली ठ्याक्कै, अझै हामीले त बाना निकाल्छौँ यो कारणले गर्दाखेरिमा होला भनेर।
हाम्रो नर्मल माइन्ड नै पेन एभोइडेन्स मेकानिजममा चल्छ कि, like it wants to avoid the pain. मैले गल्ती गरेँ अथवा यो स्टक रङ जान सक्छ भने चाहिँ त्यो पेनफुल हो नि त हाम्रो माइन्डको लागि।
अझै हामी त मान्छे भनेको चाहिँ सबैभन्दा इगोइस्टिक प्राणी भन्छ कि। So nobody is willing to accept that I am wrong कि। सो मैले एउटा स्टकमा लस गरेँ, market is saying on your face that you are wrong, तैँले गलत डिसिजन गरिस् भनेर मार्केटले अन your face भने हो कि, तपाईँलाई चाँटा मारिरहेको बजारले। तर हामी के भन्छौँ, इगोले त त्यो एक्सेप्ट गर्नु दिँदैन, बरु यसलाई म अर्को एक महिना होल्ड गरिदिन्छु तर ब्रेक इभन नाफामा निस्किन्छु नै, अनि स्टक तल जान्छ, गएको गइ हुन्छ। अनि यस्तो स्टेज नआउँदासम्म निस्किँदैनौँ जबसम्म बाध्यता हुन्छ, अब सहन नसकिने हुने बेलासम्म होल्ड गर्छौँ हामी। सो हाम्रो चाहिँ एउटा इगो पनि प्रब्लम छ, यो एउटा इन्डिभिजुअल व्यक्ति भन्दा पनि एउटा ह्युम्यानिटी नै त्यस्तै छ। सो कोही पनि मान्छेले I'm wrong भनेर एक्सेप्ट नै गर्दैनौँ क्या हामी, जहाँ हुन्छ हामी जस्टिफिकेसन नै दिन्छौँ होइन, बरु गभर्नरलाई गाली गर्छौँ, अर्थमन्त्रीलाई गाली गर्छौँ, नेप्से धितोपत्र बोर्डलाई गाली गर्छौँ होला, तर I'm wrong भन्न चाहिँ हामी सक्छौँ।
त्यो एउटा चाहिँ इन्भेस्टर्सको बायसनेस पनि भइहाल्यो। त्यो चाहिँ हुन्छ नै। सो मलाई पनि हुन्थ्यो, तर बिस्तारै ओभरकम गर्ने। त्यो यति गफ सुनेर पनि ओभरकम चाहिँ हुँदैन फेरि। सो अन्टिल you face होइन, त्यो कुरा चाहिँ it won't make sense जस्तो लाग्छ मलाई।
जब हामी कुनै ट्रेडमा चाहिँ आशावादी हुन थाल्छौँ नि, लाइक यो बढ्दै हुन्छ कि बढ्छ कि, त्यो ट्रेड रङ भइसक्यो भन्ने त्यो राम्रो सिग्नल हो क्या। म चाहिँ त्यसरी लिन्छु। लाइक आशावादी भइयो कि अब चाहिँ हिजोसम्म चाहिँ केही पनि थिएन, ले बढ्ला घट्ला भन्ने थियो होइन। अब आजबाट चाहिँ के भयो भने यो बढ्दै हुन्थ्यो, बढ्ला नि भनेर त्यो आशावादी हुन थाल्छौँ कि।
यो मैले ठ्याक्कै यो कहाँ पढेको थिएँ, you should not treat your stocks like your baby भन्छ कि। आफ्नो बच्चालाई जस्तो माया गर्ने भन्ने हुँदैन कि। If it's doing right, you are making profit र कहिले निकाल्ने भनेर सोच्नु पऱ्यो। If it's doing wrong, you must exit immediately. So यो मेरो बच्चा हो, माया गर्छु, कुनै दिन राम्रो हुन्छ, होल्ड गर्छु। अझै बजारमा एभरेजिङ भन्ने प्रिन्सिपल छ। एभरेजिङ भनेको त म प्योर अगेन्स्टमा हो होइन। त्यो एभरेजिङ भनेको it's just a tool to satisfy your ego जस्तो लाग्छ, until you are pre planned. So यो भनेको चाहिँ ठ्याक्कै तिमीले भने जस्तै जति तल तल सार्दै जाने बानी हुन्छ, त्यो चाहिँ हामीलाई नै त्यो गर्नु नै त्यो एउटा स्टकबाट निस्किनै मन लाग्दैन कि जबसम्म त्यो जाँदैन आफ्नो पोइन्टमा। यो चाहिँ गर्नु हुँदैन, तर म्याक्सिममले गर्ने पनि यही नै हो फेरि, अन्टिल we learn जस्तो लाग्छ।
अब सुनाऊ, बिगेस्ट प्रफिट कुनमा भएको थियो?
त्यो बिगेस्ट प्रफिट भनेको नेप्सेको एउटा स्टक। अब मलाई त्यो स्टक चाहिँ अचेल आएर हेर्दाखेरिमा मलाई हाँसो लाग्छ होइन, तर त्यो कम्पनीले राम्रो गर्न सकेन जस्तो लाग्छ। मेरो बिगेस्ट प्रफिट भनेको अप्पर तामाकोसी थियो कि। It might be shocking for अरूको लागि पनि।
A
368मा बाई गरेको थिएँ मैले, त्यो बेलामा ब्रेकआउट भएको थियो। अनि आजसम्म अप्पर तामाकोसी हामी भन्छौँ नि, बटममा किने टपमा बेच्न सकिँदैन भन्छ। म I am strong advocate of that, सकिँदैन। बट एउटा स्टकमा सकेँ मैले, that was Upper Tamakoshi. My selling point was 962 rupees, 962.5 was high. ठ्याक्कै त्यो म के मलाई त्यो पैसा चाहिएर थियो फेरि। त्यो बेलामा जग्गा किनेको थियो हाम्रो घरमा चाहिँ। मैले स्टक मार्केटमा राम्रै गरेपछि ल जग्गा किन भन्ने भएको थियो, अनि पैसा चाहिएको थियो, बिगेस्ट होल्डिङ त्यसैमा। अनि ल बेचिदिउँ भनेर त्यो बेला मसँग 3500 जति किता थियो। अनि अब 368मा किनेको, 962 प्राइस थियो। So that was a greatest win for me अघिल्लो बुल मार्केटमा, पर्सेन्टेजमा पनि अमाउन्टमा पनि कि। सो अहिले हेर्दाखेरिमा त त्यो स्टकले बिजोग पर्फर्म गरेको छ होइन, गौरवको आयोजना भन्छन्, तर कहिले नाफा दिने हो थाहा छैन। तर एउटा स्टक चाहिँ म्यासिभ रिटर्न्स कमाएको चाहिँ त्यो थियो अघिल्लो बुल मार्केटको।
किन्न चाहिँ किन किन थियो?
किन्नको लागि ठ्याक्कै प्योर टेक्निकल, नथिङ एल्स है। त्यो बेलामा ठ्याक्क ब्रेकआउट भएको थियो। आज पनि गएर चार्ट हेऱ्यो भने ट्रेन्ड लाइनको ब्रेकआउट थियो। त्यो बेलामा चाहिँ भोल्युम पनि थोरै सपोर्ट गरेको भएर चाहिँ इन्ट्री गरेँ। Upper Tamakoshi was good trade अघिल्लो मार्केटमा चाहिँ। मलाई चाहिँ बनाउनु त अरूबाट पनि अलिअलि गऱ्यो, बट एउटा हुन्छ नि म्याक्सिमम 3 टाइम्स जस्तो नै भयो कि त्यो चाहिँ ट्रेडमा पनि त्यो। अनि त्यो मल्टिपल टाइम्स होल्ड गर्दै बसेँ। त्यसमा पनि हेऱ्यो भने मैले गरेको एउटा गल्ती पनि छ कि त्यो that was I was fortunate त्यसमा पनि। त्यो स्टक टपबाट घट्या हो कि, एउटा टपमा पुगेको बेला मैले बेचेको होइन, टपमा पुग्यो घट्यो, I was stretching my stop loss त्यो बेलामा पनि तल तल गरिरहेको थियो। अब I was fortunate enough, त्यसपछि बढेर सानो त्यो क्यान्डलको विक छ कि त्यहाँ चाहिँ त्यो विकको टपमा पऱ्यो, अनि त्यसपछि बजार घटेको छ। त्यो खासमा बेच्नुपर्ने पोइन्टमा बेचेको त होइन, तर बजारले एउटा अपर्च्युनिटी दियो भनौँ अथवा ब्लेस गरिदियो भनौँ कि रिटेस्ट आएर जाने बेलामा चाहिँ टपमा पऱ्यो कि टुप्पोमा चाहिँ पऱ्यो। त्यो एउटा स्टक चाहिँ थियो अघिल्लो बुल मार्केट, एउटा केस चाहिँ म्यासिभ कमाएको, अलमोस्ट 3 टाइम्स नै भयो। तर स्टक्सहरूमा कुनैमा गुमाउने कुनैमा कमाउने चाहिँ भइ नै रहन्छ आज पनि।
अलिकति भल्युमको कुरा छिक्यो होइन, तिमीले मार्केटमा ट्रेड लिँदाखेरि भल्युमलाई कतिको कन्सिडर गर्छौ?
Volume is a must. Volume भनेको त एउटा बजारमा तिमीले सुनेको छौ जस्तै बजार घट्यो तर भोल्युम छैन भन्छ नि मान्छेले, हामी सुनिरहेको छौँ नि, त्यो चाहिँ हावा हो जस्तो लाग्छ।
के हेर्छौ? यो एक्ज्याक्टली।
सो म एउटा प्रिन्सिपल हुन्छ कि जस्तै यसलाई चाहिँ हामी falling of its own weight भन्छ कि। एउटा बल छ होइन, एउटा बिल्डिङको तल छ, you have to throw that ball भुइँबाट चाहिँ बिल्डिङको टपमा। You need power, you need force, strong exert गरेर माथि पुग्छ। सो बजार बढ्नको लागि प्रिन्सिपल भनेको भोल्युम 1 चाहिन्छ, 2 चाहिन्छ, 3 चाहिन्छ। भोल्युम नभए बजार बढ्नेवालै छैन। कि त आइपिओ आएको हुनु पऱ्यो, आइपिओ आउँदा त भोल्युम बढिरहेको हुन्छ, त्यो नयाँ जबसम्म ट्रेड हुँदैन। तर बजार घट्नलाई you don't need volume. Falling of its own weight भनेको त्यो बल घरको टुप्पोमा पुग्यो, अब त्यहाँबाट खसाल्नलाई पावर लगाउनु पर्दैन, त्यो बल आफै खस्छ। बजार बढ्नको लागि भोल्युम चाहिन्छ नै चाहिन्छ। कुनै स्टकमा भोल्युम छैन, क्यान्डल राम्रो बनायो, राम्रो पोइन्टमा चाहिँ I don't trust that until volume आउँदैन। कि त त्यो अब फन्डामेन्टल हेरेको हुनु पऱ्यो। ट्रेडै गर्ने भने चाहिँ भोल्युम is a must, तर बजार बढ्नको लागि चाहिँ, घट्नलाई चाहिँ चाहिँदै चाहिँदैन। चार्टमा गएर हेऱ्यो भने पनि बजार घटेको बेलामा भोल्युम पनि घटिरहेको हुन्छ, ड्राई अप हुन्छ।
बजार घटिरहेछ, भोल्युम छैन, त्यही भएर घट्दैन भन्ने चाहिँ it's nonsense.
त्यो फेरि Pain एभोइडेन्स मेकानिजम हो, जस्टिफिकेसन हो।
ठ्याक्कै त्यही अघिकै हामी त्यही सर्कल घुम्यो कि होइन, त्यो एउटा जस्टिफिकेसन दिइरहेको जस्तो भयो। भोल्युम चाहिँ एकदम इम्पोर्टेन्ट एस्पेक्ट नै हो। सो मेजोरिटी नै त्यसरी खेल्छ। यदि मोमेन्टम ट्रेडर हो भने मेनली चाहिँ मोमेन्टम क्याच गर्ने भने त भोल्युम चाहिने। अब अकुमुलेटै गरेर बिस्तारै गेन गर्ने हो भने मेबी त्यो बेलामा स्टकको अलिक पर्सपेक्टिभहरू चाहिएला, लङ टर्म प्लान्सहरू त्यो जाने भने चाहिँ होला। होइन भने ट्रेड गर्ने हो, मोमेन्टममा गर्ने हो, अझै ट्रेड मात्रै भन्दा पनि भइहाल्यो, त्यो गर्ने हो भने त भोल्युम चाहियो नै।
कुनै पनि स्टकमा मजाले ट्रेन्ड चल्यो, ट्रेन्ड किन चल्छ त? किनभने त्यसमा अभियसली बिग मनी त इन्भल्भ हुनै पर्यो, नत्र भने ट्रेन्ड नै त चल्न सक्दैन। अब त्योबाट चाहिँ बिग मनीहरू एक्जिट गरे भनेर चाहिँ कसरी थाहा पाउने?
यो चाहिँ अलि ट्रिकी छ। हाम्रो बजारमा चाहिँ एकदम फ्लोर सिट हेर्ने बानी हुन्छ उनीहरूलाई चाहिँ। एउटा स्टक चाहिँ चलाउन थाल्यो, अब कुनै टुल्सहरूमा गएर ल यति पर्सेन्ट एउटा ब्रोकरबाट बाइङ त्यो भन्ने। बट मैले जहिले भन्छु कि you see what they want to, they want you to see भने। मैले एउटा स्टक किनिरहेको छु, मलाई 5 लाख कित्ता किन्नु मन छ भने म 5जनाको डिमान्डबाट 5वटा ब्रोकरबाट किन्न सक्छु। मैले लुकाउन चाहेँ भने लुकाउन सक्छु नि त। But why you are seeing भन्दा because I want you to see, मलाई देखाउनु मन छ नि त त्यो स्टक बढाउनुको लागि। त्यही भएर कुनै कन्डिसनमा त्यो नहोला, बट जनरली चाहिँ जब उनीहरूले बढाउनु पर्ने हुन्छ त्यो बेलामा देखिरहेको हुन्छ। र जनरली सेलिङ पनि त्यस्तै त्यस्तै हुन्छ, जब बढिरहेको हुन्छ उनीहरूले सेल गरेर अब हामी थाहा पाउँदैनौँ। जनरली टपमा एक्जिट गर्न हामी सक्दै सक्दैनौँ। मैले चाहिँ जनरली के गरिरहेको हुन्छु भन्दा एउटा स्टक अब खेलाडी नै लागेर किन्ने त होइन, it must be justification, there must be justification, rationality चाहिँ हुनु नै पर्छ। तर हामी गर्छौँ के भन्दाखेरिमा एउटा स्टकमा म्यासिभ भोल्युम आउनु थाल्यो, मेरो दुइटा तरिका हुन्छ। एउटा चाहिँ प्राइस एक्सनले कन्फर्म गर्नु पऱ्यो, एउटा भनेको रेजिस्टेन्सहरू। मैले एउटा स्टक रिसेन्टली एसएचपिसी भन्ने स्टक मैले युट्युबमा पनि अब त्यो गुड कम्पनी छ भने एउटा भिडियो नै बनाएको थिएँ मैले खासमा चाहिँ। त्यो चाहिँ किन्नु भनेर भन्दा पनि तपाईँसँग हुनैपर्ने 5वटा हाइड्रो पावरको स्टक, नम्बर 1मा एसएचपिसी एकदम गुड भ्यालुएसन छ, 550को भ्यालुएसन 340मा छ भनेर बनाएको थियो। त्यो पोइन्टमा मैले पनि राम्रै किनेको थिएँ। त्यो स्टक बढेर गयो, टपमा एक्जिट गरेँ क्या हामीले। कसरी भन्दा मेबी प्लेयर लाग्यो, I don't know, केही पनि थाहा छैन, बट अघिल्लो पटकको अनएडजस्टेड चार्टमा that was the highest price, त्यो नराम्रो क्यान्डल बनायो, we exited. So मैले गर्ने कुरा भनेको चाहिँ प्राइस एक्सन हेर्ने, मेजर सपोर्ट एन्ड रेजिस्टेन्स पहिले नै ताने हुन्छ, जहाँ जहाँ सप्लाईको लेभल्सहरू छ। ल तपाईँले कुनै एउटा स्टक कसैले चलाउन आँट्यो भने पनि they higher technicians कि अहिले हाम्रो बजारमा भित्रको कुराहरूमा चाहिँ उनीहरूले पहिल्यै यो स्टक यहाँ पुर्याउने भने पहिल्यै धर्का ताने हुन्छ। So that coincides with our mindset also. So major supply जोन्सहरू कहाँ छ, त्यो अप्रोच हुँदै गर्दा अथवा त्यो लेभलमा हामी ब्रेक गर्न सक्छौँ। आइडेन्टिफिकेसन भनेको त्यो बेलामा चाहिँ भोल्युमबाट यदि अलिक म्यासिभ डम्प भइरहेको छ भने र अर्को प्राइस एक्सनले कन्फर्म गर्यो भने चाहिँ त्यो बेलामा एक्जिट गर्नु पऱ्यो। अझै अर्को पनि मैले के गर्छु भन्दाखेरिमा एउटा चाहिँ हामी भन्छौँ नि bottoming patterns takes a lot of time to form कि, बट टप are rapid. जस्तै हामीले कुनै पनि स्टक हेऱ्यो भने बटम चाहिँ त्यसले बनाउन टाइम लगाउँछ कि, तर टप चाहिँ ऱ्यापिड टाइममा बन्छ। त्यो एउटा कुनै स्टक टपतिर गएर अलिक धेरै बेर बस्यो भने पनि मेबी त्यो डिस्ट्रिब्युसन हो जस्तो लाग्छ मलाई चाहिँ। सो उनीहरूले प्राइस घट्न नदिएर होल्ड गरेर आएको, मजाले बेचेको पनि हुनसक्छ। मेबी त्यहाँबाट बढ्यो भने फेरि हामी ट्रायङ्गल प्याटर्न अथवा रेक्टेङ्गल ब्रेकआउट भनि नै हाल्छौँ ट्रेडरले, बट एउटा मेजर जोनमा पुगेर अनि त्यहाँ साइडवेज बस्न थाल्यो भने पनि मलाई त्यो एउटा अलार्मिङ खालको चाहिँ हुन्छ। सो मैले हेर्ने भनेको प्राइस एक्सनकै आधारमा र यदि बजार अलि टपतिर गएर लिङ्गरिङ गर्न थाल्यो भने चाहिँ त्यो पनि एउटा वार्निङ चाहिँ
यो मार्केटमा हामी छिर्ने कुरा कुन स्टक किन्ने किन्ने भनेर मात्रै सोध्छौँ नि, तर एक्जिट पार्ट हो कि झन् गाह्रो कुरा भनेको, झन् इम्पोर्टेन्ट भनेको।
आउँछ।
तिमीले भनेको जस्तो बटममा त समय लिइरहेछ नि त कमसेकम, टपमा त त्यसले त भोलि भन्न पनि दिँदैन क्या, होइन? नर्मली त it doesn't take time.
आँखा झिमिक गर्दाखेरिमा घटिहाल्छ। एउटा स्टक एउटा कुनै बटममा जुनसुकै स्टक हेरौँ न, अपरेटिभ भएको अथवा चलेकै स्टक हेऱ्यो भने बटममा धेरै टाइम लगाएको हुन्छ, किनिरहेको हुन्छन्, तर टप त कति बेला पुग्यो थाहा नै हुँदैन कि। त्यही भएर किन्नुभन्दा पनि अझै बेच्नु त अझै बढी इम्पोर्टेन्ट छ कि। अब सपोज एउटा स्टक किनिएन अरे, तपाईँको पैसा त जहाँको त्यहीँ छ नि त, त्यो स्टक बेच्नु भएन भने त तपाईँको पैसा त घट्छ नि त। नकिन्दामा चाहिँ समस्या छैन कि, नबेच्यो भने त त्यहाँ त ठुलो समस्या छ नि त, होइन त। एउटा स्टक किन्यौँ हामीले, त्यो स्टक बेचेन भने त तपाईँको पैसै इरोड हुनसक्छ कोही मान्छेको। तर एउटा स्टक किन्दै किनेन अरे, त 100% बढ्यो अरे, अपर्च्युनिटी पो छुट्या हो त, पैसै त घटाएको छैन नि त क्यापिटल त। त्यही भएर किन्ने कुरा हामी जस्तै तिमीलाई पनि सोध्नुहुन्छ होला आफ्नो सर्कलबाट, अब धेरै ठाउँबाट हाम्रो अब मार्केटमा भएपछि आउँछ कुन स्टक किनौँ भनेर यति धेरै क्वेसन आउँछ, बट नोबडी आस्क अब कहिले बेच्ने के गर्ने भनेर चाहिँ। अब बेच्ने कुरा त गर्दै गर्नु हुँदैन, अझै घाटा खाने कुरा त गर्नु हुँदैन। एउटा स्टक किन्यो भने सर यसको टार्गेट कहाँ भनेर सोध्ने, स्टप लस त सोधेको रेकर्डै छैन। त्यस्तो खालको चाहिँ हुन्छ। तर एक्जिट गर्ने कुरा चाहिँ it's most important. किन्नुभन्दा पनि बेच्नु त अझै बढी जान्नु पऱ्यो कि। यो चाहिँ एकदम ठ्याक्कै राइट कुरा पोइन्ट आउट गर्यो तिमीले चाहिँ।
बेच्ने बेलामा चाहिँ कस्तो तरिकाले गर्छौ?
मैले अघि ठ्याक्कै जुन भने नि, बेच्ने बेलामा चाहिँ मेरो अर्डर फेरि मार्केटमा कस्तो छ भन्दाखेरिमा मेरो बायसनेसहरू पनि हुनसक्छ भनेर हामीले limit order and market order भनेर भन्छौँ नि नेप्सेमा चाहिँ एमकेटी भनेर। त्यो मैले जनरली चाहिँ एमकेटी मात्रै युज गर्छु बायसनेस नहोस् भनेर। त्यो पनि अनुभवबाट जनरली चाहिँ त्यो कुनै एउटा स्टक मलाई किन्नु मन लागिरहेको हुन्छ कि त्यो स्टकमा मैले 5 रुपियाँ बार्गेन गरेर बस्दाखेरिमा त्यो स्टक छुटेर जान्छ होइन त। कति पटक हुन्छ यो, अहिले हेर्ने मान्छेलाई पनि रिलेट भइरहेको। त्यस्तो बेलामा अभोइड गर्ने बेस्ट भनेको बरु 5 रुपियाँको लोभ नगर्ने। त्यत्रो एनालिसिस गरेको, रिसर्च गरेको, प्रेडिक्ट गरेको भने 5 रुपियाँको लोभ गर्ने होइन, एमकेटी गरेर खाने। अब त्यो बेलामा त बजारले दिइहाल्यो नि होइन त। अब जस्तै माइक्रो फाइनेन्स छ 100 रुपियाँको प्राइस डिफ्रेन्स छ भने चाहिँ गर्नु भएन लिक्विड स्टकमा। टपमा पनि मैले बेच्न थालेँ भने चाहिँ जनरली चाहिँ के गर्छु भन्दा एमकेटी नै गरेर फाल्ने हो। यो प्राइसमा आयो भने बेच्छु होइन, म फाल्ने हो भने चाहिँ सर्लकै फालिहाल्ने। त्योमा पनि अब कुनै कुनै स्टक्सहरू अलिक लङ रनलाई, जस्तै म चाहिँ इलियट वेभ हेर्ने भएर रिसेन्टली एउटा स्टक किनेको थिएँ मैले 780तिर, त्यो स्टक अहिले 1200-1300मा ट्रेड भइरहेछ। त्यो स्टक मलाई राम्रै नाफा भयो। त्यसलाई त्यो स्टकलाई मैले बम भनेर पनि भन्थेँ कि त्यो भनेको एउटा रेक्टेङ्गल प्याटर्न बटममा बनायो भने मलाई एकदम राम्रो लाग्छ। अनि त्यो स्टकमा मैले के गरेँ भन्दा जति किनेको थियो त्यसको मलाई टार्गेट 1800 पनि जान्छ कि जस्तो पनि लागिरहेको छ कि रिसेन्टली पनि इलियट वेभबाट, not any मैले बजारको प्रेडिक्सन होइन। त्यस्तो स्टकमा चाहिँ किनेको पैसालाई चाहिँ मैले सपोज त्यसमा 20 लाखको किनेको थिएँ भने 20 लाख निकाल्यो र मैले एक्सपेक्ट गरेको कति थियो त, त्यसमा 20% फाइदा हुन्छ निकालेर सोचिरहेको थियो भने अर्को 4 लाख निकाल्यो, हालेको पैसा आयो, एक्सपेक्टेड रिटर्न पनि आयो, तर त्यसले त फाइदा धेरै दिएको छ। त्यो बचेको पैसालाई चाहिँ लज्जा कहाँ जाँदो रहेछस् नि त भनेर त्यसमा चाहिँ लुज स्टप लस राखेर भनेको I give मार्केटलाई चाहिँ 10-15%को करेक्सनको रुम दिएर चाहिँ कहाँसम्म जाँदो रहेछ भनेको गरेको पनि रेकर्ड चाहिँ छ। जस्तै एनआरएन होला पहिलाको, त्यसमा चाहिँ म निस्किसकेँ। जस्तै एउटा कुनै इक्जाम्पल्सहरूमा चाहिँ त्यस्तो स्टक्सहरूमा चाहिँ लङ रन जाला जस्तो लाग्यो भने चाहिँ त्यसमा आफूले हालेको पैसा निकाल्ने, सर्टेन प्रफिट निकाल्ने एन्ड let it go भनेर लुज स्टप लगाएर पनि छोडिदिएको चाहिँ।
गुड, ठिक हो। कुनै पनि स्टक यदि मजाले बढ्नेवाला छ भने होइन, त्यसले बार्गेन गरेर बस्दैन क्या, भनेको त्यो हामीले चाहेको मूल्यमा त्यसले अलिकति कम भएर दिनेवाला नै छैन, यस्तो मजाले बढ्छ नि त। बेच्ने बेलामा पनि त्यही हो, घट्नेवाला स्टकले चाहिँ हामीले 5 रुपियाँ बढी पाइएला भनेर त्यो दिनेवालै छैन।
त्यही लोभ गर्दा नै धेरैको त छुट्छ नि। अब जस्तै यो हेर्ने मान्छेले ठ्याक्कै रिलेट भइरहेको होला कि म यो स्टक यहाँ बेच्न खोजेको थिएँ, 10 रुपियाँ माथि पाओस् भनेर अर्डर राखेको लिमिट अर्डरमा गएन होइन त। अब किन्ने बेलामा पनि त्यही नै हुन्छ, सबै देखा हुन्छ तर छुट्छ। त्यो यो बेलामा अभोइड गर्नलाई कि त सार्प डिसिजन लिन सक्नु पऱ्यो, होइन भने मार्केट अर्डर बेस्ट मलाई चाहिँ त्यो एकदम गुड लाग्छ कि त्यसले हाम्रो त्यो सानो 2 रुपियाँ 3 रुपियाँको लसलाई लोभलाई चाहिँ हटाइदिन्छ। एमकेटी गरेर हालेपछि त आइ नै हाल्यो नि त। त्यो गर्दाखेरिमा चाहिँ कङ्क्रिट डिसिजन पनि भयो कि if you are confident why are you afraid जस्तो हो कि। कन्फिडेन्ट छ 50% अथवा 30% खाने छ भने त्यो 1%लाई हामी लोभ गर्छौँ कि त्यो बेलामा छुट्छ स्टक। त्यो फेरि कहीँबाट पढेर भन्दा पनि यो चाहिँ अनुभवबाट मेरो धेरै छुट्यो अनि यो चाहिँ गर्नु हुँदो रहेछ भनेपछि आफैले रियलाइज गरे हो यो चाहिँ। यो सेल्फ रियलाइजेसन धेरै नै हुन्छ मार्केटमा चाहिँ। त्यही भएर अघि मैले भनेको थिएँ नि त, मैले यो भन्दै गरिरहेको छु लस गर्नु हुँदैन अथवा यस्तो गर्नुपर्छ। हामी यहाँ जे पनि केही कुरा ज्ञानको कुरा गऱ्यो भने सुनेर चाहिँ त्यो लागु हुँदैन कि until you face, until you त्यो जबसम्म भोगिँदैन तबसम्म चाहिँ गरिँदैन। पढ्नु चाहिँ पर्छ, नपढ्ने होइन, तर त्यसले एउटा ट्रिगर चाहिँ गर्छ त्यो।
Experience definitely matters. मार्केटमा आउने न्युजहरूलाई चाहिँ तिमीले कसरी हेरिराखेको हुन्छौ?
योभन्दा अलिक म कन्ट्रोभर्सीमा पनि पर्छु होला होइन, तर त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा एउटा इक्जाम्पल, एउटा कम्पनीले बोनस सेयर दिँदैछ भने हामी चाहिँ के गर्छौँ भन्दाखेरिमा धेरैजना कि रिटेलर्स अथवा पैसै भने रिटेलर्स भनेर I am not saying money, I am saying for mindset, माइन्डसेटलाई retailer. त्यो एउटा कम्पनीले बोनस सेयर दिँदैछ, ल 50% बोनस सेयर दिँदैछ भनेर न्युज आयो, हामी किन्न दौडिन्छौँ होइन त, बजारमा धेरै किन्न दौडिन्छ। अब एकपटक रिफ्लेक्ट गरौँ कि त्यो कम्पनीले बोनस सेयर दिँदैछ भन्ने कुरा कम्पनीको प्रफिटबाट होला नि त। त्यो कम्पनीलाई प्रफिट हुँदैछ भन्ने सिइओलाई कहिले थाहा हुन्छ होला? कति महिना पहिला थाहा हुन्छ होला। तिनीहरूको बोर्डले कहिले डिसिजन गर्छ होला, इन्टरनल कहिले थाहा हुन्छ होला। तिनीहरूले मार्केटमा किन्नु पाउँदैन। तर सबै भगवान् बुद्ध त हुँदैनन्, आसेपासेले किन्छन्, आफैले किन्छन्। त्यसपछि अलि तल थाहा होला, आसेपासेले किनेर प्राइस रिफ्लेक्ट भइसक्छ।
इभन एउटा इक्जाम्पल, त्यो न्युज लेख्ने मान्छेले पहिला थाहा हुन्छ हामी न्युज पढ्ने भन्ने भन्दा पहिला त त्यो मिडियाको न्युज लेख्ने मान्छेले पहिला थाहा हुँदैन हामी न्युज पढ्ने भन्दा। त्यो सबैभन्दा अन्तिममा थाहा पाउने हामी, अनि त्यसबाट आर्बिट्राज गर्छु, त्यो प्रफिट कमाउँछु भनेर हामी दौडिन्छौँ अनि टोपी लगाइन्छ। किन? त्यो प्राइस अलरेडी रिफ्लेक्ट भइसक्यो। त्यस कारणले न्युजहरूको पछाडि चाहिँ लाग्नु हुँदैन। अझै मैले त अघिल्लो बुल मार्केटमा त के भन्थेँ भन्दा कम्पनीले बोनस सेयर चाहिँ दिनु पर्दैन, बोनस सेयरको हल्ला आयो भने चाहिँ म एकदम खुसी भनेर भन्थेँ, हल्लामा बढ्छ म बेचिदिइहाल्छु भने। त्यस कारणले न्युजहरूको पछाडि लाग्नु भएन। मेरो फिलोसफी चाहिँ यही नै हो। अझै न्युज पनि साँचो हो कि होइन भन्ने कुरा त्यो पछि रियालिटी हुनुभन्दा पहिला नै भनिसक्छ चार्टले चाहिँ कतिपय केसमा। जस्तै मोनिटरी पोलिसी, फिस्कल पोलिसी त नहोला, they are kept secret, त्यसमा चाहिँ हामीले अलिक ट्रस्ट गर्नुपर्छ।
हो,
बट धेरै जसो स्टक्सहरूमा स्टिल त्यो लेभलको हामीले भनेको एफिसियन्सी, ट्रान्सपेरेन्सी सबै हुँदैन, एथिक्स सबै ठाउँमा हुँदैन। त्यस कारणले न्युजहरूको पछाडि चाहिँ लाग्नु हुँदैन जस्तो लाग्छ, अन्टिल अनलेस त्यसले लङ टर्ममा इम्प्याक्ट गर्ने न्युज हो। जस्तै नेपाल राष्ट्र ब्याङ्कले कुनै पोलिसी बनायो जसले बजारलाई अब आउने 5 वर्षलाई इम्प्याक्ट गर्छ भने डेफिनेटली त्यो न्युज आउने दिन पनि किन्दा केही नहोला। तर एउटा कुनै बोनस सेयर, राइट सेयर, यस्तै यस्तै कम्पनीको न्युज, अर्निङ ग्रोथ यो छ भने त तपाईँभन्दा पहिला थाहा पाउने मान्छे धेरै छन्। त्यो थाहा पाएर चमत्कारै गर्छु भनेर लाग्नु चाहिँ हुँदैन। हल्लाको पछाडि लाग्यो, न्युजको पछाडि लाग्यो भने चाहिँ अब फसी नै हालिन्छ भन्ने बुझ्दा मेरो अनुभव चाहिँ यो। मेबी अरू कसैले कमाएको छ भने that's a different story.
तिमीलाई कुनै पोइन्टमा लाग्यो कि लागेन जस्तै यो मार्केटबाट म बाहिर जाऊँ अथवा चाहिँ यो मार्केटमा केही हुँदैन कि, त्यस्तो कुनै पोइन्टमा लागेको थियो?
मार्केट छोडौँ भन्ने चाहिँ हुँदैन, भएको नै थिएन, बट फ्रस्ट्रेसन चाहिँ हुन्थ्यो। कस्तो खालको फ्रस्ट्रेसन भन्दा जस्तै अघिल्लो हाम्रो मार्केट त्यो बेलामा 1100तिर थियो, 1100बाट बजार 1667सम्म गएको थियो, 70तिर। त्यो भनेको स्टार्टिङ पोइन्ट थियो मेरो। त्यहाँबाट बजार घट्यो होइन, अनि बजार नेप्से कोभिडको बेलामा घट्यो हो।
कोभिडको अगाडि
त्यो कस्तो भएको थियो भन्दाखेरिमा त्यो बेलामा सायद मेरो साथीको बर्थडे पनि थियो। म फागुनमा जन्मेको, मेरो साथी एकजना चैतमा, अर्को साथी वैशाखमा, हामी तिनजना सँगसँगैको छौँ। त्यो साथीको बर्थडे आसपास नै थियो कि बजार मैले भर्खर भर्खर अघिल्लो एउटा प्रफिट देखेको, मैले राम्रै कमाएको थिएँ त्यो बेलामा। मैले त्यो बेलामा एकदम धेरै चर्चा हुने ब्लु चिप स्टक्सहरू किनेको, शिखर इन्सुरेन्स, नेपाल लाइफ, होइन तिनीहरू किनेको थियो त्यो बेलामा।
नेको इन्सुरेन्स।
अनि त्यो ठ्याक्क नाफा देखेको, नोबेल ब्याङ्क पनि किनेको थिएँ त्यही बेलामा, राम्रो बढ्यो। अनि म प्रफिटले खुसी भइरहेको थिएँ, सिधै घट्यो। घटेर पनि यस्तो गऱ्यो त्यो बेलामा सायद चैतको दोस्रो हप्ता पहिलो हप्ता के थियो, नेप्सेले बजारै बन्द गरिदियो। बजार 1-1.5 महिनालाई बन्द भयो।
हो।
त्यसपछि वैशाखको अन्तिमतिर कतिखेर खुल्यो। अब कारोबारै गर्नु भइरहेको छ, पोर्टफोलियो घाटामा छ, कारोबार गर्नु पाउँदैन। फेरि एक दिन दुई दिन कति दिन खुल्यो, 2 दिन हो जस्तो लाग्छ मलाई। त्यसपछि फेरि नेप्सेले चाहिँ वैशाख अन्तिमतिरबाट असारतिर कतिसम्म फेरि बन्द गरिदियो। लगानीकर्ताहरू नेप्सेमा गएर आन्दोलन गरिरहेछन्, अपडेटेड भइरहेछ। तर त्यो बेलामा चाहिँ मार्केट, नेपालको मार्केट गुड रहेनछ कि, त्यो चाहिँ गलत ठाउँ पो आइएछ कि, उतै इन्डियातिरै गरेको भए हुन्थ्यो कि भन्ने चाहिँ भएको थियो। त्यो बेलामा बजारै बन्द गरिदिनु त भएन नि, बजार घट्ने पनि घट्न दिउँ, निस्किने मान्छेलाई बेच्न त दिउँ भन्ने चाहिँ लागिरहेको थियो। त्यो एउटा पोइन्ट अफ टाइममा बजार नै बन्द गरिदिएको बेलामा चाहिँ। अनि त्यसपछि चाहिँ भएन। कुनै कुनै बेला अब हामी ट्रेड गर्ने मान्छे, हामीलाई अब चिनिराखेको कन्टेन्ट बनाइराख्यो भने मान्छेहरूसँग त ठुलो क्यापिटल हुन्छन्, मेरै साथीहरू छन् अब अरबौँको चलाउने मान्छेहरू। अब स्टार्टिङ पोइन्टमा आफ्नो क्यापिटल सानो 10 लाख 20 लाख लिएर आफूले गरिरहेछ, मान्छेले करोड करोडको कुरा गर्छन्। त्यो बेलामा चाहिँ अलि हुन्छ नि बजारमा चाहिँ नगएर अब यो जस्तै 10 लाखको क्यापिटल छ भने 10% कमायो भने त 1 लाख भयो, कहिले पुग्ने त्यहाँ भनेर कम्पेरिजन गरेको भएर चाहिँ यो बजार एकैछिन छोडेर कहीँ गएर अलि ठुलै पैसा कमाएर आएर फेरि स्टार्ट गर्ने हो कि भन्ने पनि हुन्थ्यो। जस्तै मार्केट भनेको त पैसाले पैसा कमाउने न हो, होइन त? पैसा छैन भने त त्यही मसँग 1 करोड छ भने 1 करोडमा रिटर्न आउँछ, 10 लाख छ भने 10 लाखमा रिटर्न आउँछ। मलाई कुनै पोइन्टमा अलि आफूसँग सानो क्यापिटल हुँदा चाहिँ मार्केट त आफ्नै ठाउँमा ठिक छ, तर यसलाई भन्दा पनि अन्तै गरेर केही गरेर चाहिँ त्यहाँबाट लिएर आउँ कि भन्ने पनि लाग्थ्यो कि। त्यो पोइन्टसम्म दुईवटा पटकमा चाहिँ फ्रस्ट्रेसन चाहिँ थियो, तर छोड्ने नै भन्ने त कहिल्यै भएन।
अब कोही बेला त प्रायःलाई त लस भएको बेलामा लाग्छ नि त यस्तो, एकदमै धेरै लस भएको छ, रिपिटेड रूपमा लस भइरहेछ भने चाहिँ ल यो मेरो लागि होइन कि, यो काम छैन कि भन्ने हुन्छ नि त।
त्यो मैले अलिक पढेर पनि होला, जस्तै पढ्ने सक्सेस स्टोरीहरू अलिक धेरै पढेँ, अप्टिमिस्टिक पनि भइन्छ कि फ्युचरलाई लिएर। त्यस कारणले पनि होला म अलिक स्पिरिचुअलतिर पनि अलिक बढी विश्वास गर्थेँ। कारणले जे हुन्छ राम्रैलाई हुन्छ भन्ने खालको। मैले त्यो ठ्याक्कै अघि भने लस गर्ने बेलामा त्यो बेला मैले सहकारीबाट लोन लिएको थिएँ कि स्टक मार्केटमा भर्खर भर्खर छिरेको, अनि जग्गा थियो हाम्रो घरको ठ्याक्कै सुनौलमा भन्ने तराईमा चाहिँ।
ए।
अनि मम्मीलाई कन्भिन्स गरेर ल यसलाई चाहिँ धितो राखौँ सहकारीमा, अनि पैसा यति जब when you make money, when you are in profit, Your confidence is on the sky के।
You feel invincible Ajay.
यही नै होइन। अब बाहिरको मार्केट इन्डियामा अलिअलि गरेको, टेक्निकल एनालाइसिस जानेको, अनि बजार त मेरै, म जति जान्ने त कोही छैन भन्ने भयो। मसँग त्यो बेला 5-7 लाख रुपियाँ थियो, अनि सहकारीबाट अर्को 10 लाख रुपियाँ लोन निकालेर अनि मार्केटमा हालेको थिएँ कि मैले। त्यो भएर पनि मैले बजारलाई त्यो कारोबार नआउँदा चाहिँ डराएको हो कि पैसा हालेको छ त्यो पनि लोनको, अनि त्यसपछि घाटा भयो भने चाहिँ त्यसपछि गाह्रो। सो यो फेज चाहिँ थोरै अप्ठ्यारो पार्ने फेज चाहिँ थियो कि, तर त्यसपछि रिकभर भयो। अनि त्यसपछि चाहिँ होपफुल पनि भयो म। त्यो बेलामा अर्को पनि कस्तो पनि थियो भन्दा म सर्ट टर्म माइन्डसेटको थिएँ कि छिटो छिटो नाफा भइहाल्छ, घरमा पनि त्यही भनेको एक महिनामै यो यति पैसा हुन्छ भनेर म अब सपना देखाइहाल्ने त्यो भयो। अनि त्यसपछि त्यो बजारले त्यहाँ करेक्सनमा सिक्यो भने मैले त्यो अलि धेरै सर्ट टर्म माइन्डसेट राखेर पनि हुँदो रहेछ भनेर। अनि त्यसपछि ठ्याक्कै त्यो बजारको बटममा चाहिँ अनि मैले इलाइट वेभको ट्रेनिङ पनि त्यही ल्याएको कि त्यो बेलामा चाहिँ ल बजार अलिक लङ टर्मलाई हेर्न चाहिँ यस्तो चाहिँदो रहेछ भन्ने, त्यो सर्ट टर्मबाट अलि मिड टर्म बजारलाई अलिक ब्रोडर वेमा हेर्ने भन्ने कुरामा चाहिँ सिफ्ट भयो। तर छोडौँ भन्ने चाहिँ कहिले भएन।
बियर मार्केटमा चाहिँ कस्तो भयो एक्सपिरियन्स?
त्यो बियर मार्केट भनेको चाहिँ अब हाम्रो मार्केट बियर भनेको एउटा फेज जुन घटिराख्यो होइन, त्यो बेलामा अलिअलि स्टक चाहिँ थियो, मार्केट छोडेको भन्ने त हुँदै होइन। तर मैले भने म्यासिभ एक्जिट चाहिँ मैले 2900मा गरिसकेको थिएँ, गलत भयो भनेपछि। त्यसपछि बियर मार्केटमा अलिअलि लस भयो, लिमिटेड स्टक्सहरू थियो। तर यो साइडवेज मार्केट भनेको चाहिँ अति बोरिङ जस्तो पनि थियो। त्यो बजार बढ्ला बढ्ला जस्तो गर्ने, जस्तो कस्तो थियो भन्दा हामी सपोर्ट रेजिस्टेन्स भन्ने मान्छे होइन, 1800सम्म आउने बेलामा ल ठिक छ बजार घटिरहेछ केही छैन, त्यो बेलासम्म त डाउन ट्रेन्ड हो, कन्फ्युजन त छैन नि त एटलिस्ट, ल गुमाइरहेछ भने पनि गुमाइरहेछ। त्यो बेलासम्म ठिकै थियो, अलिअलि लस भयो आफ्नो ठाउँमा छ। जब 1800बाट 2200 गयो त्यहाँसम्म पनि ठिक छ, 2200बाट घटेर 1800 आयो, अनि 2200 जाँदा त अब बजार नयाँ ऱ्याली होला भन्ने लाग्छ नि त। अब हामी भन्छौँ डबल बटम बनायो बढ्यो, ल ठिक छ गुड छ भनेर एक्सपेक्टेसनमा ट्रेड लियो, माथि गयो फेरि खस्यो, फेरि तल आयो, ल अबको पालि त होला भने फेरि 4 पटकसम्म टेस्ट गराएछ कि अलिअलि प्रफिट भयो अलिअलि घाटा भयो, त्यस्तो धेरै नाफा पनि भएन होइन। तर त्यो फेजले चाहिँ फ्रस्ट्रेट चाहिँ बनाएको चाहिँ थियो। घट्दाखेरि पनि मलाई समस्या छैन कि बजार घट्छ भन्ने थाहा छ भने घटिरहेछ भने there is no issue, पोर्टफोलियोमा स्टकै भए पनि केही छैन। बढ्छ भन्ने लाग्यो सबै कुराहरू ठिक छ, अनि लिमिटेड बढ्ने अथवा नबढ्ने भयो भने चाहिँ त्यो बेलामा फ्रस्ट्रेट चाहिँ बनाउँछ। त्यो बेलामा म चाहिँ अब सर्ट सेलिङ भएको मार्केटतिर सिफ्ट हुने कि भन्ने पनि सोच्थेँ। मेरो कोही एक दुईजना साथीहरू दुबईतिर पनि सिफ्ट भएको छन्, अब आफू पनि ट्रेड गर्ने। त्यो बेलामा नेपालमा कमोडिटी पनि ट्रेड गर्न पाइन्थ्यो, मेक्स नेपालबाट हुन्थ्यो, अनि कमोडिटी पनि मैले अलिअलि हेरिरहेको थिएँ। एउटा कुसुमले च्याम्पियनसिप पनि गराएको थिएँ, त्यसमा पनि हामी गएर जस्तो जितेका थियौँ। तर त्यो चाहिँ अलिक पहिलाकै कुरा भयो। त्यो सिफ्ट हुने हो कि भन्ने पनि भएको थियो, बट त्यस्तो चाहिँ हामी केही गरिएन। That was frustrating भन्छु मैले चाहिँ। अलिअलि पैसा कमाएँ नि, अब एक्सपेक्टेसन कहाँ अनि कमाउने रिजल्ट चाहिँ डिफ्रेन्ट थियो कि।
त्यो 2200देखि 1800 बिचमा झुलेको त्यो स्टोरी तिमीले सुनाइराख्दाखेरि चाहिँ I can also very much relate के।
त्यो फेज चाहिँ
त्यति बेला अब मार्केट थाहा छ नि त, एक बढ्ने नै हो, एउटा यो साइकलको कुरा हो, बुलमा त जान्छ भन्ने कुरा। तर अब सबै कुरा ठिकै छ, जाला कि होइन फेरि झर्छ, जाला कि होइन फेरि झर्छ, हुँदाखेरि त्यो फ्रस्ट्रेसन चाहिँ हुने रहेछ। कुनै कुनै पोइन्टमा चाहिँ ल अर्कोतिर सिफ्ट हुनुपर्छ कि कति वेट गर्ने भन्ने चाहिँ आउँदो रहेछ। तर हो यही कुराले डिटरमाइन गर्छ कि हाम्रो त्यो हामी कतिको सक्सेस हुन्छौँ भन्ने कुरा। हुन त अब सबैले ट्राई आउट गरिरहेको हुन्छ नि त, बिचमा कसैले गाह्रो साह्रो पर्दा फेरि छोडियो भने चाहिँ अब त्यो फिनिसिङ लाइनसम्म पुग्नै सकिँदैन।
त्यो ट्रेजेक्टरी चाहिँ त्यसैले डिटरमाइन गर्छ कि। सो डटिराख्यो भने चाहिँ हुन्छ भन्ने हो। सिक्नु चाहिँ पऱ्यो। जस्तै हामी भन्छौँ नि hard work makes you successful भनेको, तर हार्डवर्क त हो, तर त्यसमा लर्निङ्सहरू अलि त्यो चाहिँ चाहिन्छ। त्यो फेजमा बजार छोडेको भए त छोडिसकिन्थ्यो। सो त्यो फेजमा टिकेको भएर नै अब मैले पनि बजारलाई के भन्छु भन्दा मान्छेहरूलाई पनि बजार अलिक गाह्रो भइरहेको बेलामा you should be confident कि बजार धर्मराइरहेको छ, बजारलाई अप्ठ्यारो भइरहेको छ, साथ दिनुपर्छ भनेको बजारलाई साथ दिने भनेको आफूलाई साथ दिने हो। You should be confident there is tomorrow, भोलि बिहान घाम उदाउँछ, भोलि बिहान राम्रो हुन्छ भनेर त्यो आशावादी चाहिँ हुनुपर्छ कि। बजार एकदम अप्ठ्यारो सिचुएसनमा छ भने you should support market के साथीलाई जस्तै। त्यो भनेको चाहिँ आफूलाई विश्वास गर्ने, म बजारमा टिकिरहनुपर्छ छोड्नुपर्छ भन्ने होइन कि। त्यो गऱ्यो भने चाहिँ हुन्छ। त्यो बेलामा चाहिँ आफूलाई त्यस्तो आउँदैन फेरि। त्यो हामी भन्छौँ नि त कोही कुनै कुरा पनि ज्ञान दिने चाहिँ त्यो सर्कलभन्दा बाहिर निस्केपछि बल्ल सकिन्छ अरे कि। मैले पनि ठ्याक्कै अहिले 1800 2200 भएको भए यो भन्न सक्थिनँ होला, त त्यहाँबाट निस्केपछि रियलाइज भयो कि यस्तो गर्नु पर्दो रहेछ भनेर अब चाहिँ भन्न सकिन्छ। ठ्याक्कै यो फेज चाहिँ त्यो बेलामा डटिराख्यो भने चाहिँ डेफिनेटली राम्रो चाहिँ हुन्छ।
तिम्रो यो मोटिभेटिङ पर्सना पनि अहिले आइरहेको छ कि। तर तिमी यस्तो मोटिभेटेड कसरी भयो?
What do you think यसको रिजन?
सो म अलवेज ग्रेटिट्युड भन्ने मान्छे हो कि खासमा चाहिँ। सो मेरो स्टार्टिङ चाहिँ एकदम त्यो I'm from एकदम हम्बल फ्यामिली, हम्बल ब्याकग्राउन्डबाट नै हो। म कुनै सिल्भर स्पुन लिएर जन्माएको होइन। ठ्याक्कै स्टार्टिङ एकदम सानो थियो कि अब अहिले भन्दाखेरिमा त कसैलाई विश्वास लाग्दैन, तर मैले गाउँमा बिजुली सिजुली नभएको पनि देखाएको छ। म एकदम यङ छु होइन, तर हाम्रो गाउँ चाहिँ त्यस्तो छ। त्यो ठाउँबाट उठेको कुनै फेजमा चाहिँ एकदम नराम्रो भयो, गाह्रो भइरहेछ भन्ने हुन्छ, बट when you evolve होइन, त्यही फेजले सिकाएको हुन्छ कि धेरै कुराहरू चाहिँ। म धेरै ठाउँमा ठक्कर खाएको छु। जस्तै मेरो युट्युबमै पनि इक्जाम्पल म ठ्याक्कै सेयर गरेँ। युट्युब चाहिँ म 5-6 क्लासदेखि गरिरहेको कि।
ए।
सो म चाहिँ युट्युबर एकदम पहिल्यैदेखि रमाइलो मान्ने। मैले हाम्रो ड्याड इन्डियामा हुनुहुन्छ भने नि त, त्यो ड्याड चाहिँ हाम्रो सुटिङमा चाहिँ हाम्रो काम गर्नुहुन्थ्यो कि नागिन अथवा हातिम भन्ने सिरियल कसैले हेरिरहनुहुन्छ भने चाहिँ त्यसमा उहाँहरूले सिन डिटेक्ट गर्ने काम गर्नुहुन्थ्यो, भनेको कहाँ चाहिँ सुटिङ गर्ने भनेर उहाँहरूले पत्ता लगाउनुहुन्थ्यो, कुन ठाउँमा जाँदा बेटर हुन्छ भनेर। इन्डोर हुँदा त इन्डोर ठिक छ। अनि त्यो बेलामा उहाँ चाहिँ नागिनमा हुनुहुन्थ्यो। सो उहाँ श्रेषा शिवन्या भन्ने मलाई क्यारेक्टर नहेरे पनि क्यारेक्टर याद भयो। अनि उहाँले त्यो बिहाइन्ड the सिन्सहरू खिचेर पठाइदिनुहुन्थ्यो मलाई, अनि म युट्युबमा अपलोड गर्थेँ। त्यो बेलामा you can't believe है, मेरो 1,35,000 1,40,000 भ्युज आउँथ्यो हरेक भिडियोमा। त्यो मलाई ट्रिगर गर्ने रमाइलो लाग्ने। मेरो 8-10 हजार सब्सक्राइबर छ, मेरो आज पनि च्यानल छ सिरियल टिभी भनेर राखेको थिएँ मैले। अनि त्यो भयो होइन, त्यो बेलामा मैले त्यसरी अपलोड गर्थेँ।
अहिले च्यानल छ, भिडियो नहाले पनि च्यानल चाहिँ छ।
कहाँ अनि पछि सोनीले चाहिँ पुरै कपिराइट हानेर च्यानल, अब अरू च्यानलमा त नर्मल कपिराइट आयो भने त 3टा टाइम दिन्छ नि त, मेरो त सिधै डाउन, मल्टिपल भिडियो।
ए। ए हो।
अब सोनी जस्तो कम्पनी हालिदियो सकिगयो, सिधै सटडाउन भयो च्यानल। त्यसपछि मैले अनि त्यो बेलामा हामीले हनुमान भन्ने सिरियल हेर्थ्यौँ। अनि म के गर्थेँ भन्दा टिभीमा चाहिँ हनुमान हिजो आउने, अनि युट्युबमा चाहिँ 2-3 दिन पछि आउँथ्यो। अनि म चाहिँ टिभी हेर्थेँ र के भयो भनेर त्यसलाई चाहिँ समराइज गरेर बोलेर चाहिँ हिन्दीमा भिडियो बनाएर हाल्थेँ। त्यो पनि सुट भयो, राम्रै गयो भ्युज होइन। जस्तै अब हिजोको एपिसोडमा के के भयो सुनाइदिने मजाले युट्युबमा, होइन त्यो भोइस नदेखाइकन। अझै म त कुनै कुनै त स्क्रिनसट गर्दै हाल्दै गर्थेँ मोबाइलमा हेरेर कता कता हेरेर। अनि त्यो पनि पछि त्यसमा पनि कपिराइट आयो। अनि म ठ्याक्कै त्यो अनि 8 क्लासमा पढ्ने बेलामा चाहिँ हाम्रो बेलामा चाहिँ त्यो क्ल्यास अफ क्ल्यान्स भन्ने गेम एकदम भाइरल थियो कि, खेल्यो तिमी चाहिँ?
ओहो। खेलेको थिएँ, लेभल 8सम्म पुगेको थिएँ म।
टिओसी भन्थ्यो। मेरो आज पनि होला कति टाउन 12 13तिरको लामै समय खेलेँ म। मेरो इक्जामको चाहिँ त्यो बेलामा हाम्रो जिल्ला स्तरीय हुन्थ्यो इक्जाम। अनि इक्जाममा त्यो अब त्यो सामाजिकको सोसियलको इक्जामको मैले लास्टको एउटा 8 मार्क्सको क्वेसनै छोडेर वार हान्न गएको कि, त्यस्तो एडिक्टेड होइन, एकदम त्यो खेल्ने, एकदम प्योर खेल्ने इक्जामको क्वेसन, त्यो पनि बोर्ड इक्जामको, त्यो छोडेर निस्केको वार छुट्छ भनेर।
दियाली। ए अँ।
म क्ल्यान लिडर थिएँ। आज पनि मेरो बुटवलको घर, सुनौलको घरको नाम नै क्ल्यानको नाममा छ, मैले म्यापमै हालिदिएको थिएँ कि त्यो बेलामा चाहिँ। त्यस्तो गर्ने। अनि त्यो चाहिँ के गर्थेँ भन्दा मैले चाहिँ गेमर बन्छु भनेर, अनि त्यो क्र्याक हुन्छ नि गेमको, अनलिमिटेड बार बार भर्सेस टाउन हल 3 भन्ने खालको त्यस्तो कन्टेन्टहरू बनाएर हाल्थेँ। सो युट्युबमा चाहिँ गर्नु मन लाग्यो, टेस्ट गरेको गरेँ गरेको गरेँ कि, अनि त्यो पनि राम्रो भएन, नेपालको भ्युवरसिप त्यस्तो राम्रो चलेन त्यो गेम चाहिँ। अनि पछि फेरि म मोटिभेसनल स्पिकर बनेको थिएँ युट्युबमैतिर, अन्त अन्त कन्टेन्ट बनाउँथेँ म। जर्नी रमाइलो छ कि, पढिरहेको छ 9-10मा, बुक्स अति पढ्ने म त्यो बेलामा फेरि हुन्छ नि। त्यो बेलामा यो टोनी रोबिन्स भन्नेको आउँथ्यो कि अनलिमिटेड पावर भन्ने, त्यो बेलामा त अगाडि बसेको मान्छेलाई म बोलेर नै त्यो मान्छे भगवान् बनाइदिन्थेँ। फेरि साथीहरूसँग नबोल्ने इन्ट्रोभर्ट, तर कन्टेन्ट चाहिँ बनाउने फेरि। अनि मोटिभेसनल स्पिकर बने, त्यो कन्टेन्ट बुक्स पढ्ने, केही आयो भने भिडियो बनाइदिइहाल्ने, स्टोरिजहरू त्यस्तो त्यस्तो गर्ने। त्यो युट्युबमा चाहिँ गर्न मन भइराखेको हुने। अनि स्टक मार्केटबाट ठ्याक्कै युट्युब कसरी ट्रिगर भयो भन्दाखेरिमा अब त्यो भयो नि त, स्टक मार्केटमा इन्भल्भ भइरहेछ, आफूले हेर्ने बेलामा इन्डियाको भिडियो हेर्नु पऱ्यो, नेपालमा त छैन भनेर चाहिँ म ठ्याक्कै 2020को अर्ली स्टेजमा मार्चतिरबाट होला भिडियो बनाउन थालेको, 5 वर्षभन्दा बढी भयो भिडियो नै बनाउन थालेको भने। स्टक मार्केटमा आएको 1 वर्षपछि चाहिँ मैले भिडियो बनाउन थालेको थिएँ। सो त्यो गरेको सबै फेजमा चाहिँ के भयो भन्दा हरेक फेजमा चाहिँ एकदम सानो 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 ठाउँबाट थोरै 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 सिक्दै कि हरेक स्टेपमा सानो सानो ग्रोथ लेख्दै आएको भएर there is better tomorrow जस्तो लाग्छ कि। सो हरेक पोइन्टमा चाहिँ ग्रेटिच्युड चाहिँ मेन्टेन गरिरहेको, जेमा पनि thank you भन्ने हिँड्ने। आज पनि म बिहान हरेक दिन उठ्दाखेरि तल ढोगेर नै उठेर आउँछु। So I am happy for this day, उज्यालो दिन आयो, राम्रो भयो भने। सो हरेक दिन चाहिँ नयाँ दिन हो र भगवान्ले दिनुभयो त्यही नै खुसी छ भनेको भएर। सो एकदम जेरोबाट होइन, म त माइनसबाटै जेरो माइनसबाट अहिलेसम्म आएको भएर चाहिँ भोलि चाहिँ राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ जहिले पनि हुने। त्यसै नै यो ग्रेटिच्युड, यो मोटिभेसन जे जे भने सबैको सोर्स।
तिम्रो नर्मल डे कस्तो हुन्छ?
नर्मल डे चाहिँ पहिला अब डिफ्रेन्ट हुन्थ्यो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि म जनरली चाहिँ 6 बजीतिर उठिरहेको हुन्छु। त्यसपछि हाम्रो त्यो भइ नै हाल्यो।
त्यसपछि ढोक्छु।
म रिसेन्टली जिम जोइन गरौँ कि जस्तो लागिरहेको छ, गएको चाहिँ छैन, म प्लान चाहिँ गरिरहेको, बिहानको टाइम चाहिँ मेरो खाली छ।
नर्मली म अहिले चाहिँ अब 9, 9:30 बजीतिर अफिस आउँछु। अनि त्यसपछि दिनभरि हामी कन्टेन्ट बनाउने, इन्भेस्ट गर्ने, मार्केट हेर्ने गर्छौँ। त्यसपछि हाम्रो अब 5:30 बजीतिर अफिस बिदा हुन्छ। त्यो बेलामा हामी पनि डुली त डुलिरहेको हुन्छ। अनि त्यसपछि मेरो साँझमा 7 बजी 9 बजी ट्रेनिङ हुन्छ स्टक, त्यो भयो। त्यसपछि भयो साँझमा म घरिघरि घुम्न पनि जान्छु, जान लागि चाहिँ। नर्मल डे चाहिँ यसरी जान्छ, तर फ्राइडे स्याटरडे भयो भने हामी घुम्न गइहाल्छौँ। दिउँसो मैले अलिक धेरै गर्ने भनेको चाहिँ पढ्ने काम चाहिँ गरिरहेको हुन्छु। दिउँसोमा चाहिँ 1 घन्टा निकालेर सिएफएको क्लास चाहिँ म लेखिरहेको हुन्छु। यही नै हो अहिलेको लागि चाहिँ। तर कुनै दिन ब्रेक भयो, नेप्सेमा 3-4 दिन बिदा भयो भने फेरि टाइम निकालेर हामी घुम्न गइ नै हाल्ने चाहिँ गर्छौँ।
ए,
अहिलेको रिसेन्ट डे भनेको बिहानमा थोरै पढ्ने, दिउँसो काम गर्ने, पढ्ने पनि, र साँझमा चाहिँ अलिअलि पढाउने पनि चलिरहेको छ। यही नै हो।
Okay, interesting. तिमीले चाहिँ हाम्रो नेपाल सेयर मार्केट कतातिर गइरहेको देख्छौ? अबको केही वर्षमा कस्तो देख्छौ?
यसमा चाहिँ म जहिले बढी अप्टिमिस्टिक छु कि भने जस्तो लाग्छ। तर म एउटा डेटा चार्ट हेर्ने मान्छेले पनि गर्नु मिल्छ। म नेप्सेको चाहिँ 6 महिनाको क्यान्डल हेरिरहेको थिएँ। नेप्सेको 6 महिनाको क्यान्डल हेर्दाखेरिमा हरेक बियर मार्केटको करेक्सन चाहिँ 6 bars 195 days every टपबाट घटेको। 3 बुल मार्केटको त्यो थियो। अनि रिसेन्टमा पनि अब त्यो 195 days 6 बार कम्प्लिट भएको छ। So I'm expecting this market to go way beyond, एकदम धेरै माथि जान्छ जस्तो लाग्छ। तर आधारहरू के भन्ने भने मलाई थाहा छैन। र म के पनि बिलिभर हो भन्दाखेरिमा in very early stage of trend nobody knows why the market will go in a certain direction भन्छु कि मैले। जस्तै एउटा इक्जाम्पल, अघिल्लो बुल मार्केटको पिकमा बजार घट्यो 3200बाट, कारण के भनियो त? 4 बार। राष्ट्र ब्याङ्कले ल 4 बारको क्याप लगायो, बजार बिजोग घट्यो भन्यो। यसमा रमाइलो इक्जाम्पल पनि के छ भन्दा त्यो बेला म यतैतिर थिएँ काठमाडौँतिर, अनि त्यसपछि यतैतिर बसि नै रहेको बेलामा मेरो साथीहरू सबै हामी यतै थियौँ। अनि ऊ चाहिँ मेरो एउटा साथी पत्रकार मिडियामा, अनि उसले चाहिँ ल यसको अगेन्स्टमा चाहिँ आन्दोलन गर्न जानु पऱ्यो यार माइतीघरदेखि बानेश्वर, कहाँ आन्दोलनमा जाने हो हामी अब कहाँ त्यस्तो पऱ्यो भनेपछि होइन अम्बिकाजीहरू, छोटेलाल रौनियार सर, हरि ढकाल सब आउने, जानुपर्छ रमाइलो गर्ने, ठिक छ जाउँ न त भनेपछि म गएको। अनि मलाई चाहिँ त्यो माइक र एउटा सानो ब्यानर चाहिँ गभर्नर राजीनामा दे भनेर थमाइदियो। मलाई चाहिँ 4 12 क्याप नराम्रो हो जस्तो चाहिँ लाग्दैन। अहिले हामी त्यसमा पनि डिस्कस गर्नु लागि मेबी किन मलाई फेरि गाली आइहाल्न सक्छ। अनि मैले चाहिँ यो त गर्दिनँ भनेपछि अनि मैले अर्को प्याम्पलेट थियो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएँ भन्ने भयो। अनि त्यसमा अलिअलि अनाउन्स गरियो गयो। आज पनि फोटो फेसबुकतिर होला, बानेश्वरमा अब सब फ्रन्ट रोमै बसेर हामी चाहिँ त्यहाँ गइरहेको थियौँ। त्यो फेजमा चाहिँ के भनियो भन्दा 4 12 क्यापले बजार घटायो भन्यो। तर बजार त्यसले सर्टेन पोइन्ट त घटाएको थियो होला, तर यो पुरै फेज चाहिँ त्यसको इम्प्याक्ट थिएन कि। सो जब बजार 1800 आयो then we realise कि बजारमा त लिक्विडिटी क्राइसिस छ, बजारमा त त्यो रहेछ नि त। सानो लोन नदिने भनेको मात्रै कुराले चाहिँ यत्रो घटाएको होइन, 3200बाट मेबी त 200-400 पोइन्ट घटाउँथ्यो होला।
होइन, हो, हाम्रो मार्जिन लोन नै कति थियो र भन्दाखेरि सर्टेन अर्ब थियो र, तर मार्केट खरबौँमा खसेको हो नि त।
हो त्यही त भनेको हो, हो त्यही त भनेको। जस्तै त्यो बेलामा नि त्यो क्यापले मात्रै त्यो त मलाई गुड पोइन्ट हो जस्तो लाग्थ्यो कि अझै गभर्नर चाहिँ मलाई एकदम राम्रो नै, कुनै कुरा उहाँले नराम्रो गर्नुभएको छ, तर 4 12 क्याप त मलाई राम्रो लाग्थ्यो। जस्तै एउटा इक्जाम्पल, कोही मान्छेसँग 100 करोड पैसा छ, उसले 100 करोडको एउटा फेयर भ्यालु 70% हामी लोन पाइन्छ भन्यो भने एउटा इक्जाम्पलको लागि सपोज उसले 70% लोन लियो एउटा इक्जाम्पलको लागि, उसले 70 लाख पैसा लिएर आयो, त्यो 70 लाख फेरि लगेर स्टक किन्यो, त्यसबाट फेरि लोन लियो, फेरि किन्यो गर्दा उसको 1 करोड ओरिजिनल सम छ भने उसले त 3 करोडको सेयर किन्यो, 3 गुणा किन्यो। बजार घट्यो भने त 1 करोडको उसको हो त, अर्को 2 करोड उसको हो त, कसको पैसा हो? जनरल डिपोजिटर्सको, ब्याङ्कबाट निकालेको पैसा हो। त्यो रिस्कमा को भयो त? जनरल डिपोजिटर्सको पैसा। राष्ट्र ब्याङ्कले त सेफ गार्ड गरे हो नि त। सो मेबी हामीले बजारमा इन्भेस्ट गर्ने, मलाई पनि त घाटा भयो नि त, तर मैले त्यो पोइन्टलाई चाहिँ त्यस्तो नराम्रो मानेको थिइनँ कि बजार बढ्ने नै वाला थियो मेबी घटेर, तर बजारमा रियल रिजन चाहिँ के रहेछ त? लिक्विडिटी क्राइसिस रहेछ। त्यो अर्ली स्टेजमा हामीलाई थाहा भएन कि किन हो भन्ने। अहिलेको फेजमा पनि I don't know, ल मैले बजार 5000 पुग्छ भने जाला पनि जाला, 10-20 वर्षमा त डेफिनेटली बजार बढ्छ, तर बजार बढ्छ भन्ने गर्दा I don't know बजारको रिजन के हो। त्यो नेप्से 1800मा थियो नि त, अहिले हाम्रो बजार 3000 पुगेर अहिले घटिरहेको छ। ल कसले भन्न सक्छ नि 1800बाट 3000 किन गयो भनेर? 50%को राइज होइन त यो? हेरौँ त ल किन गयो त? केही कङ्क्रिट रिजन भएको छ त? अहिले त छैन। बट यो रिजन कहिले थाहा हुन्छ हामीलाई भन्दा जब बजारले 3200 4000 ब्रेक गर्छ, then we realise ओ यो कारणले चाहिँ रियलमा बढ्यो होला भनेर। अर्ली स्टेजमा कोही मान्छेलाई पनि थाहा हुँदैन किन बजार बढ्छ भनेर, रिजन्सहरू स्टकमा थाहा होला, पुरै इन्डेक्समा चाहिँ भन्न सकिँदैन। तर मलाई मेबी अब आउने मार्केटमा चाहिँ त्यो बेलामा हामीले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिए भनिरहेको थियौँ, अहिले ब्याङ्कले लाइसेन्स पाएको छ।
नेपालमा जुनसुकै ठाउँबाट स्टक मार्केटमा इन्ट्री गर्न सजिलो छ। त्यो बेलामा कम्पनीजहरू लिमिटेड थियो, अहिले कस्तो कस्तो कम्पनीजहरू आइपिओमा जान खोजिरहेछन्, स्टिल कम्पनीजहरू, अ लट अफ कम्पनी जान खोजिरहेछ कि। सो मल्टिपल कम्पनीजहरू नेप्सेमा लिस्ट हुन खोजिरहेको छन्। मेबी नयाँ इन्स्ट्रुमेन्ट पनि आउँछ कि, त्यो नेप्से 30 भनेर कुरा चलिरहेछ, इन्डेक्स फन्ड्सहरू आउने हो कि मेबी होइन। अब कमोडिटिजहरूतिर पनि कुरा गरिरहेछन्, त्यो त डिफ्रेन्ट पार्ट नै भयो। तर इन्डेक्स फन्ड्सहरू आउने, नयाँ इन्स्ट्रुमेन्ट्सहरू आउने गऱ्यो भने मेबी मार्केट बढ्न सक्छ। उही अहिलेको स्टेजमा मैले बजार बढ्छ, राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ, तर के कारणको आधारमा बोलेको भन्ने कुरा चाहिँ आधार छैन। मसँग एउटा डेटा भनेको चाहिँ त्यति घट्छ, करेक्सन सकिएको जस्तो लाग्छ। एभरेजमा हाम्रो मार्केट 348 हो कि 50%ले बढेको छ यो चारवटा बुल मार्केट। लिस्ट पनि अघिल्लो बुल मार्केट 150%को थियो। यो पोइन्टबाट मेबी बजार त्यति जान्छ कि जस्तो लाग्छ मलाई, तर के को आधारमा बोलेको भन्यो भने चाहिँ अहिले आधार चाहिँ छैन, to be honest, to be frank है। तर मलाई आधार हुन्छ जस्तो पनि लाग्दैन। अर्ली स्टेजमा चाहिँ एक्सपेक्टेसन गर्न त सकिन्छ यो आधार होला भनेर, तर के कारणले लैजान्छ भन्ने चाहिँ थाहा छैन। तर एकदमै अप्टिमिस्टिक मार्केटमा चाहिँ यत्रो लामो समयसम्म फ्रस्ट्रेसन पोखेको छ बजारले भने अब त डेफिनेटली राम्रो नै हुन्छ।
तर हामीले यो चोटिको बुल हेर्छौँ भने चाहिँ पहिलाको बुलभन्दा क्यारेक्टर अलिकति भिन्न देखाएको छ नि। पहिलाको बुलमा, कोभिड पछिको बुलमा हेर्ने हो भने तिम्रो यो नेप्से सँगसँगै सेक्टर्सहरू पनि त्यही हिसाबमा कोरिलेटेड वेमा चलिरहेको थियो। तर अहिले चाहिँ मोर अफ आफ्नो हिसाबले, सेक्टोरियल हिसाबले, स्टकको हिसाबले चलिरहेका पनि छन्।
इन्डिभिजुअल नै जस्तो भयो। जस्तै रिसेन्टली नेप्से हेर्ने भने यत्रो बेर घट्यो, साइडवेज भयो, तर हामीले कतिवटा स्टकमा तिमीले मैले ट्रेड गरेर पैसा बनायो होला नि त। हाइड्रो इन्डेक्स बढेको बढेको थियो अथवा कुनै स्टक चाहिँ बढिरहेको थियो। इन्डेक्सको मोमेन्ट र सेक्टर वाइज अथवा स्टक वाइज मोमेन्ट चाहिँ अलिअलि डिफ्रेन्ट चाहिँ भएको डेफिनेटली छ।
प्लस नयाँ कम्पनी जुन आयो त्यसले चाहिँ इन्डेक्सलाई चाहिँ अलिक माथि चाहिँ लैजान्छ, जुन हिसाबमा हाम्रो क्यालकुलेसन हुन्छ नि।
नेप्सेको क्यालकुलेसनको हिसाबले चाहिँ नयाँ कम्पनीहरू लिस्ट भएपछि त्यसले मार्केट क्यापिटलाइजेसनलाई इम्प्याक्ट गर्ने भएर डेफिनेटली त्यसले जनरल बुस्ट चाहिँ दिइरहेछ। अब यसमा म नेप्सेकै मार्केट क्यापिटलाइजेसन, त्यो नेप्सेकै इन्डेक्स क्यालकुलेट गर्ने एक्सपर्ट त होइन, तर म डिस्कसनमा बसेको थिएँ दुई चारजना एक्सपर्टहरूसँग, उहाँले सजेसन पनि दिनुभएको छ नेप्सेलाई यो क्यालकुलेसन ठिक भएन भनेर। त्यो गर्दाखेरिमा मेबी हाम्रो मार्केटको स्टिल क्यालकुलेसन ठिक छैन कि जस्तो चाहिँ लाग्छ। मेनली अझ यो लाइफ इन्सुरेन्स नन लाइफको त छुट्टैदेखि झन् डिफ्रेन्ट भएको छ, त्यसको पाटो नै बेग्लै छ।
यसको लागि चाहिँ मलाई चाहिँ पर्सनल रूपमा होइन, म पनि एक्सपर्ट त होइन, तर हाम्रो नेप्से 30 त आउने भन्ने कुरा नै थियो। सो नेप्से 30 जस्तो कुनै एउटा अर्को इन्डेक्स बनायो भने चाहिँ I think that would be very effective के।
मोर रिफ्लेक्टिभ पनि हुन्छ। जस्तो इन्डियामा निफ्टी 50 भनेर भन्छौँ हामी, त्यसले 50वटा कम्पनीलाई ट्र्याक गर्छ भने त्यो चाहिँ बढी ऱ्यासनल हुनसक्छ। हाम्रो मार्केटमा चाहिँ नयाँ कम्पनी लिस्ट भयो अनि त्यसको इरेसनल भ्यालु बुस्ट भएको कुरालाई पनि मार्केटमा इन्भल्भ हुने भएर त्यसले अलि नेप्सेलाई बेस्ट तरिकाले रिफ्लेक्ट नगरेको हो कि भन्ने पनि लाग्ने हो। तर अब त्यो एक्सपर्टहरू हुनुहुन्छ होला, उहाँहरूले मिलाउनु, let's see के हुन्छ आगामी।
अब कुनै व्यक्ति नेपाल सेयर मार्केटमा आउँदैछ, उसले चाहिँ यसमा ठुलो सपना देखेको छ, यसबाट नै भविष्य बनाउँछु, फर्चुन बनाउँछु भनेको छ भने चाहिँ तिम्रो सल्लाह के हुन्छ उसलाई, एउटा गाइडेन्स के हुन्छ उसलाई?
त्यो यसमा म सानो आफ्नो स्टोरी जोडेँ। म काठमाडौँ आएर अनामनगरको बाटोमा हिँड्दै गर्दाखेरि आज 6 वर्ष पहिला पहिलोपल्ट काठमाडौँ गाउँबाट झरेको, 7 वर्ष पहिला कुरा, गाउँबाट झरेको मान्छे हिँड्दै गर्दा टाइसुट लगाएको मान्छे ब्रोकरहरूबाट झरेकै होलान्, कतै ब्याङ्कबाट झरेर होला, त्यो ठाउँ होला, के गर्छन् होला यिनीहरूले, ठुल्ठुला गाडी कुट्दाखेरि अचम्म लाग्थ्यो कि त्यो एकदम अचम्म लाग्ने ठाउँ भयो, राजधानी जाने भन्ने हुन्थ्यो। आज मैले त्यहीँ आफ्नो अफिस बनाएको छु। That is a journey given by stock market. मेरो ड्रिम अफिस जस्तो छ। मैले के गरेँ भन्दाखेरिमा मैले अफिस बनाएँ भन्छु आज। त्यो यो जर्नी चाहिँ स्टक मार्केटले दिएको चाहिँ एउटा सपना सानो देख्ने मान्छेलाई चाहिँ पुरा हुन्छ है भन्ने स्टेजमा पुऱ्याएको छ। I still have a lot of dreams, तर आजकै लाइफ पनि म जुन बाँचिरहेको छु that's a dream come true for me. त्यस कारणले स्टक मार्केटमा कोही आउँदैछ भने बजारमा दुईवटा कुरा चाहिँ हुनु पऱ्यो। एउटा सिक्ने मन हुनु पऱ्यो र एउटा चाहिँ गलत भएर त्यो भएर डराउनु चाहिँ भएन कि होइन, बजार छोडेर भाग्ने चाहिँ भएन। अझै अर्को कुरा मैले भनेँ भने चाहिँ अपर्च्युनिटी सिक आउट गर्नुपर्छ पनि भन्छु। सो कोही मान्छे स्टक मार्केटमा आइरहेको छ भने बजारमा there are good people, there are bad people. So अपर्च्युनिटीहरू खोज्ने सिक्ने मान्छे छ भने उसले कोही न कोही भेटाउँछ कि जसले बजारमा उसलाई हेल्प गर्छ, अथवा उसले गुड मान्छेहरू भेटाउँछ जसले उसलाई गाइड गर्छ। त्यस कारणले यदि स्टक मार्केटले मैले जसलाई पनि सल्लाह दिने कुरा भनेको चाहिँ स्टक मार्केटमा आउँदैछ भने तिनवटा माइन्डसेट राख्नु। एउटा लर्निङ, पढ्ने बानी राख्नु, अर्को डराउनु भएन, कन्फिडेन्ट हुनु पऱ्यो। You always believe in yourself. आफूले विश्वास नगरे कसले चाहिँ गर्नु कि this is life for you, this is life for me, this is for my family. त्यो गर्ने कसले?
आफूले। र अर्को भनेको चाहिँ अपर्च्युनिटी सिक आउट गर्नु पऱ्यो। नबोल्ने इन्ट्रोभर्ट मान्छे छ भने पनि गएर कुरा गऱ्यो भने definitely there are people that are willing to help us। त्यस कारणले यो तिनवटा माइन्डसेट छ भने मान्छेलाई भेट्ने सिक्ने, आफूले सिक्ने र बजारमा आफूलाई कन्फिडेन्ट हुने माइन्डसेट छ भने stock market is for you। तर फेरि अर्को कुरा के भन्दा कतिपय भाइ बहिनीहरूले हेरेर हुन्छ, कति ठुलो मान्छेले नि हेरेर आउनु, सानो पैसा छ 50,000 1 लाखसम्म स्टक मार्केटमा फुल टाइम गर्छु भन्ने मान्छेलाई चाहिँ म जहिले भन्छु कि पहिला पैसा कमाएर आऊ भने। त्यो स्टक मार्केट हाम्रो बेलामा पो आइपिओ थियो त, त्यो मैले राम्रो कमाएको रिइन्सुरेन्सको आइपिओ मैले 25 जनाको डिमान्डबाट भराएको थिएँ, 10-15 लाख त त्यहीँबाट कमाएँ मैले। म 25 जनाको डिमान्ड अपरेट गर्थेँ त्यो बेलामा। निफ्राको आइपिओ पछि सबै लैजानु भयो, निफ्रामा धेरै एकदम बजारमा चर्चा भयो, सो सबैले लिएर जानुभयो।
त्यसपछि त नियमअनुसार पनि चाहिँ अलिक कडा गरिदियो नि त।
होइन, उहाँहरूलाई नै भनेर उहाँहरूलाई नै गिफ्ट गर्ने, जस्तै सबैलाई लिएर जान्थेँ मैले, त्यस्तै होइन उहाँहरूलाई ब्याङ्कमै लिएर जाने।
ए
त्यो मेरो एकदम नजानेको हुनुहुन्छ कि मान्छेहरू गाउँमा हजुरबा हजुरआमा अङ्कल आन्टी, सो आफ्नै फ्यामिली मेम्बर, तर एकदम हाम्रो सर्कल ठुलो छ, 6-7 जना दाजुभाइहरू त्यस्तो भएको ठाउँमा अनि सबैको खोलिदिन्थेँ, कसैलाई त्यो अवेरनेस पनि छैन गाउँको। ब्याङ्कमा गएर सबैको खाता खोल्थेँ एउटै ब्याङ्कबाट, अनि एउटै ब्याङ्कमा खाता खोल्दाखेरिमा एउटा मोबाइलमा मोबाइल ब्याङ्किङ चल्दैन, एउटा सिमले चल्दैन। सो मसँग आज पनि 20-25वटा सिम छ, 12वटा मोबाइल छ कि त्यो बेलामा किनेर सानो सानो सेटमा चाहिँ त्यो गरेर डिमान्ड भर्थेँ मैले। अनि पैसा कमाएपछि त्यहाँबाट गिफ्टहरू पनि लगिदिन्थ्यौँ। उहाँ कसैले मम्मीले साडी लगिदिनुहुन्थ्यो मामुघरतिर आफ्नो दिदीहरूलाई, कसैलाई के लगिदिन्थ्यो, they are always happy. हामीले कसैलाई त्यस्तो चाहिँ गरेनौँ, तर कमाउनु चाहिँ कमायो डेफिनेटली। पछि निफ्रामा चाहिँ एकदम मैले नै पनि भिडियो बनाएँ धेरै नै, अनि यो बाबुले बनाएको भिडियो हेर्नु पऱ्यो भने हेर्दाखेरिमा नाफा हुने कुरा रहेछ भन्ने भएपछि सबैजनाले चाहिँ हामीले निफ्रापछि चाहिँ दिएको थियो मैले। त्यो इनिसियलमा चाहिँ त्यसरी नै कमाएको थियो। त्यो बेलामा मलाई पो त्यो एउटा लेभरेज थियो, त्यो बेलामा बजार त्यो थियो, होइन भने स्टक मार्केटबाटै ठुलो क्यापिटल सुरुमै बन्दैन कि। सो नयाँ मान्छेलाई अलवेज सजेस्ट है, गुड फन्ड छ भने ठिकै छ, होइन भने चाहिँ एउटा इन्कम सोर्स मेन्टेन गरिराखौँ, कहीँ काम गरौँ, भिडियो एडिटिङ सिकाउँ, डिजाइनिङ सिकाउँ, कोडिङ सिकाउँ, there are lot of skills सिकेर एउटा इन्कमको सोर्स बनाउँ जसले बजारलाई रेगुलरली इन्कम दिन सक्छ, बजारमा हामीले फन्ड जेनेरेट गर्न सक्छौँ। र अरू तिनवटा भनेको सिक्ने कुरा, कन्फिडेन्ट रहने, मार्केट राम्रो नै हुन्छ भन्ने कुरा र अपर्च्युनिटी सिक आउट गर्ने कुरा भयो भने मार्केट is always there है। त्यो बजारले सधैँ नै साथ दिन्छ। अलिअलि घाटा भयो भने त बजार यस्तै नै हो, आफूले गरेको रङ भइन्छ भनेर चित्त बुझाउने अगाडि बढ्ने। So market will always reward those people that stay त्यहीँ बजारसँगै बसेर, जो मान्छे त्यहीँ बजार कन्फिडेन्ट हुने, बजारलाई विश्वास गर्ने गऱ्यो भने चाहिँ राम्रो। तर ओभर कन्फिडेन्स चाहिँ हुनु भएन। यङ मान्छे चाहिँ अति नै बढी ओभर कन्फिडेन्ट। मैले एउटा स्टडी पढाएको थिएँ, एउटा FINRA भन्नेले गरेको थियो। त्यसले के भनेको थियो भन्दा पिपल बिलो 35 एजको चाहिँ 25% मान्छेहरू चाहिँ स्टक मार्केटमा ओभर कन्फिडेन्स हुँदो रहेछन् कि। उनीहरूले चाहिँ के कसरी गराएर रहेछ भन्दाखेरिमा बजारमा मान्छेलाई गएर तपाईँलाई स्टक मार्केट कति आउँछ 1 देखि 10 सम्म रेट गर्नुहोस् भनेर सोध्यो। 64% मान्छेले 19 रेट गरेछन् कि, अबोभ 90। अनि तिनीहरूलाई बेसिक क्वेसन सोधेछ स्टक मार्केटको, इभन फाइनेन्सको, and they didn't know. So यो जति यङ भयो हामी त्यति ओभर कन्फिडेन्स हुन्छौँ। ओभर कन्फिडेन्ट हुनु भएन, तर बजारमा सकिन्छ भन्ने विश्वास चाहिँ राख्नु पऱ्यो। यति गरेपछि मार्केटले डेफिनेटली लङ टर्ममा चाहिँ रिवार्ड गर्छ।
ओभर कन्फिडेन्स हुनु भएन, कन्फिडेन्स चाहिँ हुनु भयो है।
कन्फिडेन्स चाहिँ हुनु पऱ्यो।
गजब यार। तर तिमीले अब हामीले त एक हिसाबमा आफैले नै यो जर्नी भोगेर के लेभलमा टिकेर गरिरहेको छौँ नि त। अनि तिमीले यो भनिराख्दाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ कि यस्तो कुराहरू। र मैले पनि तिमीलाई बुझ्दाखेरि जे जति बुझेँ, you have grown so much so far, like सानो सानो अब्सट्याकल्सहरूबाट पनि, सानो सानो तिमीले त्यो जुन युट्युब जर्नीको कुराहरू गऱ्यौ नि, एकबाट अर्को, अर्कोबाट भएन भने अर्को गर्दै जाँदाखेरि त्यो really you have grown more के भनेको ग्रो मोर हुँदै आइरहेको छौ। अनि पक्कै पनि आजको पोडकास्ट धेरै नै इन्साइटफुल भयो जस्तो लाग्छ है मलाई पनि चाहिँ रमाइलो लाग्यो एकदम। लाइक आफ्नै जर्नीसँग मैले रिलेट गर्न सकिरहेको थिएँ कति कुराहरू।
हामी ठ्याक्कै उस्तै उस्तै छौँ है, हाम्रो जर्नी पनि उस्तै उस्तै नै छ। सो त्यस कारणले गर्दाखेरिमा स्टक मार्केटमा यङ मान्छे आइराख्नु भएको छ भने डेफिनेटली आफूमा विश्वास गर्ने, बजारमा सिक्न नछोड्ने। जस्तै आज पनि मसँग रिच आउट गऱ्यो भने मैले सानो केही कुरा भन्यो भने कसैलाई हेल्प हुनसक्छ। मैले पनि यति धेरै सिकिरहेको हुन्छु कि कसैको एउटा सानो statement can be a game changer। त्यस कारणले यो पोडकास्टमा यति लामो बेरमा हामी केही न केही चाहिँ भनेका छौँ होला जसले मान्छेलाई इम्प्याक्ट चाहिँ गर्छ जस्तो लाग्छ मलाई। सो धेरै जान्ने चाहिँ छैनौँ, त्यो बजारको धेरै अनुभवी होइन, लामो समय 20औँ वर्षमा यस्तो भयो भन्ने त होइन, तर एकदम जेरोबाट एउटा सानो स्केलबाट उठेर आउँदै गर्दाखेरिमा तपाईँले आज हेर्दै गर्दा तपाईँलाई जस्तो च्यालेन्जेस भएको छ त्यो च्यालेन्ज हामीले पनि फेस गरे हो। सो विश्वास गर्नुहोस्, राम्रो नै हुन्छ बजारमा, र केही सिक्नु भएको छ भने त्यसलाई इम्प्लिमेन्ट चाहिँ गर्नु।
गजब।
अन्तिममा thank you once again, Ramesh, for coming, for accepting this invitation, अनि we shall meet again है त।
मलाई पनि एकदमै खुसी लाग्यो। Thank you for inviting. मलाई लागेको थिएन हामी यति लामो डिस्कसन गर्छौँ यस्तो फ्लुएन्टली। हेर न, हामी अनइन्टरप्टेड यत्रो लामो गफ गऱ्यौँ। So I am extremely happy and delighted to be here. अनि सबैजनालाई चाहिँ म एकदम thank you पनि भन्न चाहन्छु। त्यो सेयर दरबारलाई यहाँसम्म ल्याइदिनु भएको छ, ग्रोमोरलाई पनि माया गरिदिनु भएको छ। So you have 90,000 plus audience हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, मेरो पनि छ। सो यत्रो धेरै माया भनेको 90,000 people are a lot कि त्यो सबैको विश्वास मायाको लागि एक्सट्रिमली थ्याङ्कफुल, एक्सट्रिमली ग्रेटिट्युड पनि छ र हामीले केही हेल्प गरेको छौँ भने त्यसको लागि पनि हामी खुसी नै छौँ। ल।
ल, यहीँ सकौँ है त।
हस्, हुन्छ, ल, thank you.